फुट्दाखेरि पनि गाह्रो भयो, हामी फुटेर छुट्टा छुट्टै काम गर्दा पनि गाह्रो भयो र मिल्नको लागि पनि गाह्रो भयो र अगाडि काम गर्नलाई झन् धेरै गाह्रो हुनेवाला छ। यो बिचमा चुनाव त आएको छ, तर हाम्रो उद्देश्य भने चुनाव होइन, पार्टी बनाउनु नै हो।
हजुर।
पुकारजी, उज्जवलजी, रन्जुजीहरूसँग जोडिएँ र त्यहाँबाट चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो। सहभागितामूलक लोकतन्त्रलाई यसरी एड्रेस गर्ने हो, एकअर्काको स्वीकारोक्तिलाई यसरी एड्रेस गर्ने हो। हाम्रो उद्देश्य भने सिंहदरबारको कुर्सी होइन है, हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ पुगेर के गर्ने, त्यो डेलिभर कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ है।
हेरिटेज मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित पहिलो टक सो our स्टोरिजको रिमार्केबल टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ अच्युत गिरी। हामीले हरेक हप्ता आइतबार साँझ 7:45 बजे प्रत्यक्ष लाइभ मार्फत देश विदेशमा रहनुभएका नेपालीहरू जुन विभिन्न क्षेत्रमा रहेर सङ्घर्ष गर्दै हाम्रो समाज देशका लागि उदाहरणीय र प्रेरणादायक बन्न सफल हुनुभएकाहरूसँग उहाँहरूलाई बोलाई उहाँहरूसँग अन्तर्क्रिया गर्ने गरेका छौँ। आज पनि यहाँहरू समक्ष एकजना यस्तै प्रतिभावान युवा, दूरदर्शी युवा र लाखौँ युवामाझ उदाहरणीय व्यक्तित्व, युवा नेता, शैक्षिक अभियन्ता, साथै भर्खरै एकीकरण भएको विवेकशील साझा पार्टीका संयोजक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्ते अच्युतजी। हेलो हजुर अच्युतजी नमस्ते।
नमस्ते मिलनजी, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद अच्युतजी।
आफ्नो अमूल्य समय दिनुभयो र यस्तो व्यस्तताको समय पनि हुँदाखेरि हामी जोडियौँ, त्यसको लागि तपाईँलाई म लेखापढी मिडिया तथा मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, thank you अच्युतजी।
मिलनजी, अलिकता हामी ढिलो नै सुरु गऱ्यौँ होइन, केही कारणवश। अब हामी एकैचोटि अब कुरा सुरु गरौँ नि त, होइन त?
Sure, please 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 अच्युतजी।
मिलनजी, सबभन्दा पहिला त भन्नु कतिको जाडो छ काठमाडौँ?
जाडो जाडै छ। म चाहिँ यो न्यु इयरको लागि छोरालाई लिएर उता ओम अध्याय जुन टिस्टुङमा छ त्यहाँ गएको थिएँ। अनि त्यहाँ चाहिँ यहाँभन्दा जाडो रहेछ, बिहान उठ्दाखेरि पानी जम्ने रहेछ। तर त्यहाँबाट फर्किया भएर अति जाडो चाहिँ लागेको छैन, तर जाडै छ। हजुर
वर्षहरूमा नयाँ वर्ष परिवारसँग मनाइयो?
हो, यो चाहिँ मेरो लागि एउटा विशेष के रह्यो भने छोरो 5 वर्षको भयो। अब यो मैले समय व्यवस्थापन गर्न नसकेर अथवा आफ्नो जिम्मेवारी निभाउन नसकेका भएर छोरासँग समय बिताउन पाएको थिइनँ।
हजुर
र 24 घन्टा कम्प्लिटली आफ्नो बाबुसँग समय बिताउन पाएँ।
हजुर
ऊर्जा थपिया छ अच्युतजी त्यो पछि।
हजुर, that's great to know मिलनजी। मिलनजी, अब के छ त, अब टुट्ने, जुड्ने, फुट्ने त भइहाल्यो। अब फेरि एकपटक जोडिएर फुटेको छौँ, के अरे फुटेर जोडिएका छौँ। कतिको सकस भयो त सबैलाई सबै कुरा मिलाउनलाई?
होइन, यो गाह्रै हुन्छ अच्युतजी। जब हामी इन्डिभिजुअली काम गर्ने हो भने सजिलो छ। जस्तै आज यो कार्यक्रममा तपाईँ र म छौँ, हामी दुईजनालाई एउटा कार्यक्रम समयमा गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि त यति धेरै गाह्रो छ। एउटा पार्टी भनेको त तपाईँको त्यहाँ सयौँ हजारौँ जोडेको प्रत्यक्ष सहभागिता भएको सङ्गठन हो। फुट्दाखेरि पनि गाह्रो भयो, हामी फुटेर छुट्टा छुट्टै काम गर्दा पनि गाह्रो भयो र मिल्नको लागि पनि गाह्रो भयो र अगाडि काम गर्नलाई झन् धेरै गाह्रो हुनेवाला छ। त्यही भएर कलेक्टिभली काम गर्दाखेरि गाह्रो छ। त्यसलाई चाहिँ हामीले विधिले सिस्टम बनाएर ड्राइभ गर्न सक्यौँ भने सफल हुन्छ। त्यही भएर हामीलाई च्यालेन्ज छ, त्यति सहज रहेन। तर एउटा रमाइलो कुरा यो अलिकति यो पीडादायी कुरा गरिराख्दाखेरि पनि हामीलाई अनुभव चाहिँ हामीले राम्रो बटुल्यौँ। कतिपय केसमा कस्तो हुने रहेछ भने यदि हामी सँगै हुन्थ्यौँ भने, सँगै मिलेर काम गर्थ्यौँ भने, नर्मल स्पिडमै सङ्गठनको गाडी अगाडि बढ्थ्यो भने चाहिँ हामीले जे हासिल गर्ने भनेर भनेका थियौँ त्यो हासिल गर्नको लागि चाहिँ नर्मल स्पिडमा, नर्मल तपाईँको त्यो ग्राफमा चाहिँ 10 वर्ष लाग्थ्यो भने यो उतार चढावले त्यो अनुभवहरू चाहिँ हामीले 2 वर्षमा अँगाल्यौँ, सँगाल्यौँ। त्यसले चाहिँ लङ टर्ममा चाहिँ फाइदै गर्छ। तर अहिले यो सर्ट फेजमा चाहिँ, सर्ट पिरियडमा चाहिँ यिनीहरू पनि के हो, यो मिल्ने फुट्ने फेरि मिल्ने के के भइरहेछ भन्ने खालको एउटा अलिकति नमिठो इम्प्रेसन चाहिँ परेको छ। तर मैले अघि भने जस्तै यसले लङ टर्ममा चाहिँ हाम्रो आन्तरिक पार्टी जीवनमा चाहिँ यसले फाइदै गर्छ भन्ने लाग्छ।
हजुर
लङ टर्ममा त हामीले नागरिकको विश्वास जित्न चाहन्छौँ, चाहिँ च्यालेन्ज छ, हामी नागरिकको विश्वास जित्छौँ।
हजुर हजुर।
शुभकामना छ तपाईँलाई फेरि पनि होइन मिलनजी, यसको बारेमा मिलनजी। तर फेरि एउटा के भनाइ छ भने यिनीहरू टुटे चुनाव उठ्छन् फेरि फुट्छन्,
यसपालि हामी चुनावको लागि मिलेका थिएनौँ, किनभने चुनाव आउनको लागि हामी मिल्दाखेरि 2-2.5 वर्ष बाँकी थियो।
यिनीहरू जुटे।
हामीले चुनावको 3 महिना अगाडि पार्टी एकीकरण गरे भए त्यो भन्न मिल्यो हुन त।
हजुर
केपीजीले अहिले फेरि अर्को एउटा नहुने चुनाव घोषणा गर्नुभएको छ, सम्भवतः अहिले हामी त्यसको बारेमा पनि छलफल गर्छौँ होला।
हजुर, हो अवश्य गर्छु।
हामी यो चुनावको लागि मिलेका होइनौँ, हामी पहिले मिलेका थियौँ। मिल्दाखेरि चाहिँ चुनाव 2.5 वर्ष पछाडि थियो। हामीले चुनाव समयमा चाहिँ हामी काम गरेर अझ 6 महिनामा महाधिवेशन गर्ने, सङ्गठन बनाउने र यो देशले खोजेको वैकल्पिक पार्टी, वैकल्पिक सङ्गठन बनाउने भन्ने उद्देश्यले मिलेका थियौँ। त्यो भएर यो बिचमा चुनाव त आएको छ, तर हाम्रो उद्देश्य भने चुनाव होइन, पार्टी बनाउने हो।
हजुर हजुर मिलनजी, यो वैकल्पिक भन्ने शब्दको बारेमा हामी अलिक गहिराइमा जाउँला अहिले पछि। मिलनजी, सबभन्दा पहिला त जानु न तपाईँको बारेमा, कहाँबाट सुरु गर्नुभयो, कहाँको जन्मस्थान, पढाइ, अनि how did you come into politics, how did you fall in love with politics, तपाईँको मुखबाट सुनौँ न।
यो रमाइलो छ। यो म चाहिँ के कुरामा विश्वास गर्दिनँ भने यो राजनीति एकदमै क्यारिजमेटिक लिडर भएर आउँछ भन्ने चाहिँ म विश्वास गर्दिनँ। त्यही भएर म फर्स्टमा डिस्क्लेमर के राख्छु भने म कुनै क्यारिजमेटिक त्यो गुण भएको व्यक्ति जस्तो लाग्दैन, तर अलि देशलाई माया गर्नुपर्छ, राजनीतिलाई सपार्नुपर्छ भन्ने त त्यो अभियसली हुने नै भयो। मेरो बारेमा भन्नुपर्दा मेरो जन्म काठमाडौँको बसन्तपुर नजिक क्षेत्रमा भयो। म काठमाडौँमै जन्मेँ, हुर्केँ, पढेँ, बढेँ, मेरो हुर्काइ यहीँ नै रह्यो। मेरो शैक्षिक ब्याकग्राउन्ड चाहिँ म सिभिल इन्जिनियर हुँ, मेरो टेक्निकल अलिकति पढाइ रह्यो। मेरो काम पनि इन्जिनियरिङको अलिअलि र अलिक बढी चाहिँ म शिक्षासँग आबद्ध भएर मैले लामो समय पढाएँ। मैले एकदमै फर्मलभन्दा इन्फर्मल इन्स्टिट्युसनहरूमा, त्यसपछि आएर एकदमै युथहरूसँग मिल्ने अथवा युथहरूको लागि अलि नयाँ के गर्न सकिन्छ भन्ने जस्तो कामहरू गर्ने, म त्यो क्षेत्रमा बढी काम गरेँ मैले। र मेरो प्यासन चाहिँ शिक्षा हो, शिक्षा सुधार्नुपर्छ भन्ने लाग्छ मलाई व्यक्तिगत तौरबाट। र देश बनाउने हो भने तपाईँको कुनै पनि देशलाई समृद्धिको बाटोमा लिएर जाने हो भने शिक्षाको अहम भूमिका हुन्छ भन्ने म विश्वास गर्छु। र शिक्षामा राजनीति होइन कि शिक्षाको राजनीति गर्नुपर्छ भनेर वकालत पनि गर्दै आएको छु। मैले अलिकति पर्सनल भने, मेरो एउटा छोरा छ अनि एउटा छोरी छिन्, मेरो वाइफ, हामी चारजनाको छ। मेरो ड्याडी, मम्मी, भाइ, बुहारी, बहिनीहरू, ज्वाइँ, भान्जा भान्जी सबैजना हुनुहुन्छ। म एउटा सामान्य परिवार।
हजुर हजुर
बाहिर तपाईँले अलिकति गाई पनि सुन्नुहुन्छ होला अच्युतजी, त्यो छोरा कराइरहेको हो, एकछिनमा छोरीहरूको पनि आवाज आउला।
हजुर हजुर हजुर
म सामान्य तरिकाले बसिरहेको छु।
हजुर।
म लेख्छु पनि, म मेरो अर्को त प्यासन यहाँ चाहिँ अलि रिसेन्ट 6-7 वर्ष यता चाहिँ लेख्ने प्यासन छ। पहिला पहिला नेपालीमा निबन्ध राम्रो लेखिन्थ्यो, सायद त्यहीँबाट होला अहिले लेखहरू लेख्छु। आफूलाई एक्सप्रेस गर्ने प्रयास कतिपय केसमा बोलेर अझै बढी लेखेर आफूलाई एक्सप्रेस गर्ने प्रयास गर्छु, अभिव्यक्त गर्छु। राजनीति पनि सायद मेरो मनभित्रको जुन त्यो एउटा पीडा छ, यो एउटा आक्रोश छ, त्यसलाई अभिव्यक्त गर्ने माध्यम नै होला। त्यही भएर म प्यासनेटली जोडिएको छु, आफूलाई एक्सप्रेस गरेर आउँछु राजनीतिको थ्रुबाट। र मैले के भन्ने गर्छु भने अच्युतजी,
मिलन हजुर
राजनीति चाहिँ मेरो जीवनमा यो कस्तो बन्यो भने म 46 सालमा जन्मेँ। 46 सालमा जन्मिँदाखेरि चाहिँ म जन्मिँदाखेरि आन्दोलनहरू हुने, बन्दहरू हुने हुन्थ्यो। त्यसपछि जब जब मैले बुझ्ने भएँ, स्कुल जान थालेँ।
तपाईँको
हजुर,
मिलनजी एकैछिन है मिलनजी, तपाईँलाई चाहिँ मैले सोध्न खोजेको चाहिँ राजनीतिप्रति यति मोह किन? तपाईँ यति राम्रो सिभिल इन्जिनियर हुनुहुन्छ, लेख्नुहुन्छ, पत्र पत्रिकामा तपाईँको लेखहरू आइरहेको छ, शैक्षिक अभियन्ता भनेर, why politics? पोलिटिक्समा त्यस्तो एट्र्याक्सन के छ? एज अ युथ तपाईँलाई अहिलेदेखि नै राजनीति किन गर्नु पर्यो?
म त्यही जाँदै थिएँ। म जन्मिँदाखेरि नेपाल बन्द थियो होइन। म जब स्कुल जान्थेँ त्यति बेला पनि धेरै बन्दहरू हुन्थ्यो। त्यसपछि जब मैले 62-63मा एसएलसी दिएँ त्यति बेला पनि तपाईँको अब जनआन्दोलन नै भएको थियो होइन। त्यसपछि जब मेरो छोराको जन्म भयो त्यो दिन पनि नेपाल बन्द थियो। भनेपछि यो मेरो जीवनमा चाहिँ यो राजनीतिले एकदमै धेरै प्रभाव पारेको छ। त्यो सँगसँगै अच्युतजी, मेरो इन्जिनियरिङ पनि तपाईँले भन्नुभयो, मैले एमबिबिएसको इन्ट्रान्सको इक्जाम दिएँ त्यही साल क्वेसन आउट भयो भनेर भनियो। त्यो क्वेसन आउट हुँदाखेरि चाहिँ कसरी भयो भनेर छानबिन गर्दाखेरि, छलफल हुँदाखेरि चाहिँ राजनीतिक संरक्षणले तपाईँको क्वेसन आउट भयो भनेर भन्यो। त्यही परीक्षा मेरो 1 नम्बर नपुगेर नाम निस्केन, त्यही भएर म डक्टर बनिनँ। हुन त डक्टर बनाए भए म अर्को फिल्डमा हुन्थेँ पनि होला, त्यो अर्को भाग्यको संयोग अर्को होला।
हजुर।
त्यो सँगसँगै मैले इन्जिनियरिङको इन्ट्रान्स दिएँ। इन्जिनियरिङको इन्ट्रान्स पनि मैले आइओईमा दोस्रोचोटि नाम निकाल्नु पऱ्यो कि पहिलोचोटि त्यो दिएको इन्ट्रान्स चाहिँ क्यान्सल भयो क्वेसन आउट भनेर। शिक्षामा राजनीति होइन, मेरो घरमा म बारम्बार भन्छु, हुन त हाम्रो समाजमा दिनको 4 घन्टा 5 घन्टा हिँडेर पानी लिन जानुपर्ने अवस्था छ अच्युतजी। मैले मेरै घरको उदाहरण भन्नुपर्दाखेरि म काठमाडौँको सेन्टरमा बस्छु, तर पनि मेरो मम्मीले, मेरो ड्याडीले, मेरो परिवारका साथ भनौँ न सदस्यहरूले चाहिँ रातिको 2 बजे 3 बजे, त्यो पनि हप्ता दिनमा अथवा 9 दिनमा पानी थाप्न उठ्नुपर्छ। पानी थाप्दा पनि पहिला आधी घन्टा हावा आउँछ र उहाँले चाहिँ फेरि दिनभरि के सुनेर गुजार्नुपर्छ भने तपाईँको अब मेलम्ची आएर काठमाडौँको पानी के हो, मेलम्चीको पानीले काठमाडौँको बाटो पखाल्ने भन्ने नाराले, भाषणले चाहिँ चित्त बुझाउनु पर्छ। घाटीको प्यास बुझाउनलाई पानी छैन, तर मेलम्चीको पानीले चाहिँ बाटो पखाल्ने भन्ने नाराहरू सुन्नुपर्छ। यस्तै यस्तै कुराहरू देखेँ र एउटा चाहिँ कस्तो भयो भने अलिकति मेरो पारिवारिक पनि आफन्तहरू पनि पोलिटिक्समा भएको भएर चाहिँ पोलिटिक्समा के गर्नुहुन्न भन्ने चाहिँ उहाँहरूबाट सिकेँ।
हजुर।
कलेजको राजनीति, मैले त कलेजमा त राजनीति गरिनँ, तर पनि कलेजमा जस्तो प्रकारको राजनीति हुन्छ, राजनीति चाहिँ के हुनु हुँदैन भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ र कस्तो राजनीति गर्नुपर्छ भन्ने चाहिँ म विवेकशीलको साथीहरूसँग जोडेँ, पुकारजी, उज्जवलजी, रन्जुजीहरूसँग जोडिएँ र त्यहाँबाट चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो। त्यही भएर यो राजनीतिमा चाहिँ एकदमै त्यो राजनीति नै गर्नुपर्छ भन्दाखेरि पनि आम नागरिकको जीवन सुधार्नको लागि चाहिँ राजनीति चाहिने रहेछ र त्यसमा चाहिँ मैले केही कन्ट्रिब्युट गर्न सक्छु कि, मेरो भएको कन्ट्रिब्युसन गर्न सक्छु कि भनेर चाहिँ म राजनीतिमा आएको छु।
अनि मिलनजी, अनि कहिलेसम्म त अब यो तपाईँलाई के भन्ने, अब कहिलेसम्म सडकमा पम्पलेट बोकेर हिँडिरहने त, अब कहिलेसम्म भने जुन युवा अहिले जुन युवा अवस्थामा हुनुहुन्छ, अहिले जुन तपाईँ त्यो ठाउँमा पुगेर काम सुरु गरिसक्नु पर्नेमा अहिले पनि तपाईँहरू पम्पलेट बोकेर माइतीघर मण्डलामा घुमिहिँड्नुहुन्छ अथवा कुनै एजेन्डाहरू उठाउनुहुन्छ, यो ऊर्जा तपाईँले काम गर्ने ऊर्जा त तपाईँ सडकमा बिताइरहनु भएको छ, त्यही भएको होइन त अहिलेको नेताहरूलाई? यो के अरे यो अवस्थामा तपाईँको जेल आन्दोलन गरेर बसे, बुढेसकालमा अहिले गरिरहेछन्, खाइरहेछन्, त्यो अवस्था त आउने होइन?
होइन, अझ चाहिँ रमाइलो छ यसमा। तपाईँले कस्तो मिठो प्रसङ्ग उठाइदिनु भयो, धन्यवाद पनि। हामीले जे पोलिटिक्स गरेका थियौँ, हामीले चाहिँ म बारम्बार के भन्छु भने मेरो पुस्ताले अथवा हामीले यो विवेकशील साझा पार्टीका सदस्यहरूले चाहिँ हामीले जेरोबाट अथवा प्लसबाट पोलिटिक्स गर्नै पाएनौँ कि हाम्रो पोलिटिक्स माइनसमा थियो र हामीले विगत 6-7 वर्ष जति राजनीति गऱ्यौँ त्यो चाहिँ माइनसबाट शून्यमा लिएर आउनको लागि हाम्रो समय भयो।
हजुर।
-5बाट -4, -3, -2, -1 हुँदै बल्ल तल्ल अब जेरोमा आयो भन्ने हाम्रो बुझाइ थियो। तर फेरि केपी ओलीजीको यो काण्डले फेरि अलिकति माइनसतिरै धकेलेको जस्तो छ। खैर, तपाईँले केही समय अगाडि देख्नुभयो होला हाम्रो माधव कुमार नेपालज्यू, त्यसपछि आएर प्रचण्डज्यू, उहाँहरूले पनि अब हामी यहाँ छौँ भनेर जुन तपाईँलाई प्ले कार्डको राजनीति भन्नुभयो, उहाँहरू त्यहाँसम्म बल्ल आइपुग्नु भयो, हाम्रो पार्टीमा बल्ल आइपुग्नु भयो, हामीले भनेको राजनीति बल्ल सुरु हुन लाग्यो। र अब चाहिँ यो चाहिँ जे अहिले हुन लाग्दैछ, यो केपीजीको काण्ड छोड्ने हो भने यसले चाहिँ अलिकति फेरि प्रतिगमनतिर गएको जस्तो देखिएको छ। तर खेर हामीले जे पोलिटिक्स भनेको छौँ त्यसमा चाहिँ भर्खरै अहिलेका राजनीतिक दलहरू आउँदैछन्। अब यो आइसकेपछि हामीले जुन मुद्दा उठाउने भनेका छौँ, शिक्षाको, स्वास्थ्यको, रोजगारीको, सामाजिक न्यायको, सुरक्षाको, यी मुद्दाहरूमा चाहिँ हामीले लिड गर्छौँ र त्यो सँगसँगै हामीले महिलाको राजनीति गर्ने भनेका छौँ, महिलाको लागि राजनीति गर्ने भनेका छौँ, युवाको लागि राजनीति गर्ने भनेका छौँ, मजदुरको, किसानको, सीमान्तकृत वर्गको राजनीति गर्ने भनेका छौँ। अब हामीले चाहिँ अब हाम्रो कुरा बुझाउनेतिर हामी अगाडि बढ्छौँ र भर्खरै अहिलेसम्म चाहिँ माइनसबाट जेरोमा लिएर आउँदाखेरि हाम्रो एनर्जी गयो भने अब चाहिँ हाम्रो पोलिटिक्स सुरु भयो र हामीले भनेको एजेन्डाको पोलिटिक्स सुरु भयो, अब चाहिँ विवेकशील साझाको युग सुरु भयो भन्ने लाग्छ अच्युतजी। त्यही भएर यसलाई वेस्ट नभनौँ, यसलाई चाहिँ यो फिक्सिङ the basic भन्छ नि होइन, तपाईँको आधारभूत कुराहरू फिक्स गर्दा गर्दै हामीले पनि सिक्यौँ, धेरै राजनीतिक दलहरूले पनि सिक्नुभयो। खुसीको कुरा, यदि हामी यहाँ छौँ भनेर कुनै पनि रेलिङ भाँच्नु भएन प्रचण्डजी अथवा नेकपाका एउटा टिमले, कुनै पनि टायर बलेन, कुनै पनि सरकारी गाडी फोडिएन, यो चाहिँ हाम्रो एचिभमेन्ट हो, ती युवाहरूको एचिभमेन्ट हो। त्यही भएर त्यो वेस्ट गएको होइन कि त्यो चाहिँ संस्कार परिवर्तनमा चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको छ र अब हामी यसमा अगाडि टेकेर चाहिँ
त्यही त, त्यो त्यसको इक्जाम्पल त हामीले अस्ति भर्खर प्रचण्डज्यू र माधवज्यूलाई हामीले देखिहाल्यौँ नि होइन, सभ्य तरिकाले प्रोटेस्ट गरेको। त्यो पनि एउटा एक प्रकारको के भन्ने एउटा परिवर्तन नै भनौँ न।
क्रान्ति हो नि अच्युतजी, त्यो त क्रान्ति हो, परिवर्तन होइन, त्यो त क्रान्ति हो। हेर्नुहोस्, यो त हामीले यो शान्तिपूर्ण क्रान्ति भनेर भन्छौँ, भद्र क्रान्ति भन्छौँ अझ हामी।
अच्छा, हजुर
त्यो भद्र क्रान्ति हो। 10 वर्ष जनयुद्धबाट जे कुरा प्रचण्डजीले सिक्नु भएको थियो त्यो कुरा त हामीले 6-7 वर्षमा उहाँलाई सिकाइदियौँ। हेर्नुहोस्, त्यो एकदमै राम्रो दृश्य, जस प्रचण्डजीले अथवा माधवजीले जसरी सडकमा बसेर शान्तिपूर्ण रूपमा चाहिँ अलिकति सोसियल डिस्टेन्सिङ सहित जुन अभियान गर्नुभयो, त्यसको लागि चाहिँ म विवेकशील साझा होला क्रेडिटको हकदार त होला, तर म समग्र युवाहरूलाई नै म धन्यवाद दिन चाहन्छु।
हजुर।
यो पुस्ताको ठुलो एचिभमेन्ट हो। हामीले हाम्रो पोलिटिक्स ले चाहिँ उहाँलाई यहाँसम्म लिएर आउन सफल भयौँ। यो चाहिँ ठुलो भद्र क्रान्ति नै हो, यो परिवर्तन मात्र होइन, यो क्रान्ति नै हो।
मिलनजी, जतिखेर तपाईँहरूले विवेकशील पार्टी त्यतिखेर स्थापना गर्नुभएको थियो होइन, जुन युवाहरूमा त्यो उत्साह थियो, त्यो एउटा रौनक थियो होइन, त्यो अहिले देखिरहेको छैनौँ। अलिक स्वार्थ वर्गहरू अलिक टाँसिन खोजेको चाहिँ जस्तो देखिरहेछौँ हामी परबाट हेर्दाखेरि।
अब यो कस्तो होला भने जुन लेभलको एक्सपेक्टेसन बढ्दै गयो अच्युतजी, त्यो अनुसार चाहिँ नभएको होला, म एक्सेप्ट गर्छु, तर त्यो छैन भन्न मिल्दैन। जस्तै म अब बिहानदेखि बेलुकासम्म युवा साथीहरूसँगै हुन्छु, उहाँहरूको अझै बढी अपेक्षा छ विवेकशील साझाले यो गरिदियोस्। तपाईँले अहिले प्रश्न सोधे जस्तै कति प्लेका लिएर बस्छौ तिमीहरू, डेलिभर गर्न जाऊ न भन्नुहुन्छ होइन। अब त्यो डेलिभर गर्न जानको लागि त हामी संसदमा हुनु पर्यो, अथवा कुनै पनि वडामा हुनु पर्यो, अथवा महानगरमा हुनु पर्यो, नगरमा हुनु पर्यो, पालिकाहरूमा हुनु पर्यो। अहिले हामी त्यहाँसम्म पुगिसकेको अवस्था चाहिँ होइन। तर आम नागरिकहरूले, युवाहरूले चाहिँ विवेकशील साझा पार्टीलाई अध्ययन गर्नको लागि, बहस गर्नको लागि, छलफल गर्नको लागि, सदस्यता ग्रहण गर्नको लागि चाहिँ उहाँले हामीलाई अब्जर्भ गरिराख्नु भएको छ। र म बिहानदेखि बेलुकासम्म म सयौँ युवाहरूलाई भेट्छु, सयौँ हाम्रो शुभेच्छुकहरूलाई भेट्छु। उहाँहरूको हामीप्रति एउटा आस्था, समर्थन भाव र भोलिको दिनमा हामी तपाईँलाई सपोर्ट गर्छौँ अथवा हामी तपाईँको टिममा आएर काम गर्छौँ अथवा हामी आजै जोडिन चाहन्छौँ भन्नेहरूको जमात ठुलो छ। अलिकति समय लाग्छ अच्युतजी, अर्ग्यानिक ग्रोथ भने यही नै हो नि। मल हाल्ने, रासायनिक मल हाल्ने हो भने, केमिकलहरू युज गर्ने हो भने अलिकति छिटो ग्रोथ होला, तर त्यसले त भोलि गएर अहिले जुन विषाक्त राजनीति बनेको छ, विवेकशील साझाको राजनीति पनि त्यस्तो हुनसक्छ। त्यही भएर अर्ग्यानिक मल नै प्रयोग गरौँ, यो केमिकल फर्टिलाइजरहरू चाहिँ अहिले प्रयोग गरेर भ्वात्त ठुलो सङ्गठन नबनाऊ, नेचुरल होस् र भोलि गएर डेलिभर गर्न सक्ने सङ्गठन बनोस् भन्ने
त्यो त अवश्य ढिलो चाँडो त गरिहालिन्छ मिलनजी, तर समय अलिकता धेरै कम भयो कि हामीले पनि देख्नु पर्यो भने छोराछोरीको लागि मात्र गरेर भएन नि त, त्यो कारणले गर्दाखेरि भनेको। अनि मिलनजी, अब यो टुट्नु फुट्नु यो अझ जसै जुन तरिकाले तपाईँले टुट्नुभयो फेरि जुट्नुभयो होइन, अब हामीले कसरी विश्वास गर्ने त?
छ। यस्तो छ
एउटा युवाको प्रश्न तपाईँलाई।
हो, यो चाहिँ अहिले सबैभन्दा अझ तपाईँले त विश्वास भन्नुभयो, कतिले त ग्यारेन्टी नै के भनेर सोध्नुहुन्छ होइन। अब यो ग्यारेन्टी अथवा विश्वास चाहिँ पहिला सुरुमा
हो हो, विश्वास विश्वास।
चाहिँ अच्युतजी, पहिला सुरुमा हाम्रो फुट फरक थियो। हाम्रो फुट चाहिँ कुनै कुर्सी नपाएर अथवा सांसदको भागभन्डा नमिलेर गरेको फुट थिएन। हाम्रो चाहिँ यो दुईटा टिम फरक फरक पृष्ठभूमिबाट आएको दुईटा टिम अथवा दुईटा विचार को बिच चाहिँ अलिकति हामीले त्यो मिलाउन नसक्दाखेरि चाहिँ एउटा राजनीतिक दुर्घटना, मैले त पोलिटिकल एक्सिडेन्ट भन्छु, पोलिटिकल एक्सिडेन्ट भएको हो। त्यसमा पनि जस्तै उज्जवलजीलाई अथवा रविन्द्रजीलाई चाहिँ होइन यो म अध्यक्ष बन्छु अथवा मलाई पद चाहियो भनेर फुट्नु भएको थिएन। त्यसको उदाहरण भन्दा जस्तै उज्जवलजीले त पछाडि छोड्ने दिनुभयो होइन। त्यही भएर यसलाई चाहिँ एउटा दुईटा नयाँ टिम र व्यक्तिगत जीवनमा अथवा एउटा सानो टिममा चाहिँ सफल भएको टिमले चाहिँ एकअर्कालाई व्यवस्थापन गर्न नसके।
हजुर
फेरि यहाँ कोही यो पक्ष दोषी अथवा त्यो पक्ष दोषी भन्ने थिएन, त्यो व्यवस्थापन गर्न नसक्दाखेरिको यो परिणाम हो। हाम्रो व्यवहारिक समस्याले हार्डवेयरमा ठिक थियो, सफ्टवेयरमा केही समस्या भएको भएर चाहिँ ठ्याक्कै म्याचिङ नभएको हो। त्यो कुरा चाहिँ हामीले 2 वर्ष फरक फरक राजनीति गरेर फेरि फुटपछि हामीले फरक फरक तरिकाले हाम्रो सङ्गठन चलायौँ, काम गऱ्यौँ, त्यसपछि हामीले सिक्यौँ र हामीले जे भनिरहेका थियौँ त्यो कुरा चाहिँ हाम्रो उद्देश्यभन्दा त्यति ठुलो रहेनछ जहाँ हामी मिल्नै नसक्ने होइन।
भनेर चाहिँ होइन, हामीले जे फरक भनिरहेको छौँ त्यसलाई त कम्प्रोमाइज गर्न सकिने रहेछ, त्यसलाई अथवा यसरी मिलाउन सक्ने रहेछ, कमिटी प्रणाली अथवा सहभागितामूलक लोकतन्त्रलाई यसरी एड्रेस गर्ने हो, एकअर्काको स्वीकारोक्तिलाई यसरी एड्रेस गर्ने हो र हामीले त्यो एड्रेस गर्छ त्यो एउटा वैकल्पिक सङ्गठन बनाउनु पर्छ भनेर हामी एक ठाउँमा आयौँ। र अब ग्यारेन्टी के भन्ने केसमा चाहिँ ग्यारेन्टी भने चाहिँ अब व्यक्तिले मैले ग्यारेन्टी गर्ने हो भने चाहिँ अब भोलि असफल पनि हुनसक्छ, रविन्द्रजीले ग्यारेन्टी गर्ने भने असफल पनि हुनसक्छ। हामीले यदि पार्टीको सिस्टमले ग्यारेन्टी गर्ने हो भने चाहिँ त्यो दीर्घकालीन हुन्छ। त्यो भने चाहिँ हामीले 6 महिनामा महाधिवेशन गर्ने भनेर भनेका छौँ, भनेपछि हामीले त्यसपछि त पार्टीलाई सिस्टममा लिएर जान्छौँ नि त। त्यो एउटा व्यक्ति प्रधान बन्यो भने चाहिँ ग्यारेन्टी छैन, विधि प्रधान बन्यो भने चाहिँ ग्यारेन्टी छ। अहिले हामीले बनाउन खोजिरहेको सङ्गठन भने चाहिँ विधि प्रधान हो। हाम्रो पार्टीको मूल्य मान्यता नै सिस्टम पद्धति भनेर हामीले लेखेका छौँ, भनेपछि हामी पद्धति मान्छौँ, हामी पार्टीको प्रक्रिया विधि मान्छौँ, त्यो मान्न सक्यो भने चाहिँ तपाईँलाई ग्यारेन्टी गर्न सकिन्छ। अघिल्लो चोटि चाहिँ हामी यहाँ पनि चुकेका थियौँ, हामीले ग्यारेन्टी गर्न सकेका थिएनौँ, समयमा महाधिवेशन अथवा पार्टीलाई विधि अनुसार चलाउन सकेका थिएनौँ, हामी केही व्यक्तिले ड्राइभ गर्थ्यौँ सङ्गठनलाई। अब हामीले बनाउन खोजेको पार्टी चाहिँ सिस्टमले ड्राइभ गर्ने हो, विधिले ड्राइभ गर्ने हो, त्यसले चाहिँ त्यो संरचनाले चाहिँ ग्यारेन्टी गर्छ।
युवाहरू किन राजनीतिमा, किन तपाईँहरूले चाहिँ युवाहरू राजनीति गर्नुपर्छ भन्नुहुन्छ, अथवा युवाहरू किन समाजसेवा गरेको राम्रो भन्ने ठाउँमा तपाईँ राजनीतिलाई अगाडि बढाउनुहुन्छ?
राजनीतिले चाहिँ वर्तमानलाई मात्र होइन भविष्यलाई पनि ड्राइभ गर्ने हो। आज हामीले लिने निर्णय, हामीले लिने नीतिले चाहिँ अबको 20 वर्षपछिको समाज कस्तो बन्छ भन्ने कुरा डिटर्माइन गर्छ अच्युतजी। र उमेरको हिसाबमा पनि हेर्ने हो भने चाहिँ युवाले चाहिँ 20 वर्ष पछाडिको, 30 वर्ष पछाडिको, 40 वर्ष पछाडिको समाजमा बस्ने हो अथवा 40 वर्ष पछाडिको समाज त युवाको लागि होला नि त, अलि बढी युवाको लागि होला, सबैको लागि हो, अलि बढी युवाको लागि हो। त्यही भएर युवाले राजनीति गर्ने, युवाले चासो दिने र हाम्रो जीवनको हरेक बिहान उठ्दाखेरि तपाईँले त्यो दुध किन्न जाँदाखेरि होस् अथवा तरकारी किन्न जाँदाखेरि होस् अथवा तपाईँ कुनै रेस्टुरेन्टमा गएर मोमो खाँदाखेरि होस्, चाउमिन खाँदाखेरि होस्, अथवा तपाईँ कलेजमा गएर पढ्दाखेरि होस्, अथवा तपाईँ लाइसेन्स बनाउन जाँदाखेरि लाइसेन्स कार्यालयमा गएर घुस खुवाउनु पर्ने नपाउने कुराहरू आफ्नै छन्, बिहानदेखि तपाईँको बेलुकासम्म लाइन बस्नुपर्ने, अथवा डिजिटल्ली एकैछिनमा तपाईँ घरमै लाइसेन्स आउन सक्ने विधि पद्धति पनि हुनसक्छ। ती सबै कुरा युवाको जीवन अथवा हरेक नागरिकको जीवनसँग राजनीति जोडिन्छ। एउटा आफ्नो जीवनलाई प्रभाव पार्ने कुरामा चाहिँ युवा सचेत हुनुपर्छ र सकेसम्म उसले लिड नै गर्नुपर्छ भनेर हामीले युवालाई राजनीतिमा प्रेरित गरिरहेका छौँ र त्यो एक हदसम्म सफल पनि भएको छ। र आज तपाईँ हाम्रो पार्टीको ओभरअल संरचना हेर्नुहुन्छ भने जहाँ अधिकांश युवाहरू हुनुहुन्छ, हाम्रो पार्टीको केन्द्रीय कमिटी हेर्नुहुन्छ भने त्यहाँ अधिकांश युवाहरू हुनुहुन्छ। र यो चाहिँ कस्तो हुने रहेछ भने युवामा चाहिँ अर्को एउटा युवाको लागि फाइदा भने चाहिँ ऊ चाहिँ मोर क्रिएटिभ र इनोभेटिभ हुनसक्छ होइन। इनोभेटिभ नहुने युवा पनि छन्, मैले जेनरली कुरा गरेर युवा भने चाहिँ अलिकति ओपन पनि हो नि त, उसले नयाँ कुरा सोच्न सक्छ, नयाँ कुरालाई एक्सेप्ट गर्न सक्छ, नयाँ कुरामा एक्सपेरिमेन्ट गर्न सक्छ, ऊ इनोभेटिभ हुनसक्छ, ऊ क्रिएटिभ हुनसक्छ, ऊ प्रोडक्टिभ हुनसक्छ। र आजको राजनीतिको माग भने पनि social science, sorry political science भन्छौँ हामी होइन, राजनीति विज्ञान भन्छौँ। त्यो विज्ञानले चाहिँ अलिकति क्रिएटिभिटी खोज्छ, इनोभेसन खोज्छ र प्रोडक्टिभिटी खोज्छ, त्यो चाहिँ युवाले डेलिभर गर्न सक्छन्। त्यही भएर पनि राजनीतिमा युवा आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ र नयाँ पुस्ताले लिड गर्नुपर्छ भनेर हामी वकालत गरिरहेका छौँ, त्यो अभ्यासै गरिरहेका छौँ।
त्यो पनि समग्र रूपमा हेर्दाखेरि त युवाको तपाईँको पेनिट्रेसन जुन छ पोलिटिक्समा धेरै कम छ नि त मिलन चाहिँ, त्यसको कारण चाहिँ के होला?
त्यसको कारण भने चाहिँ मलाई लाग्ने भने मैले अहिले स्थापित दलहरू हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ युवा कस्तो युवाहरू आए भन्दाखेरि चाहिँ आफ्नो योग्यता क्षमताले आउने भन्दा पनि नेताको फेरो समातेर अथवा केपी दाई अथवा केपी बा, शेरबहादुर दाई अथवा प्रचण्ड बा अथवा प्रचण्ड कमरेड भनेर उहाँहरूको पछाडि लागेर स्थापित भएका युवाहरूले लिड गरे। नेकपामा पनि धेरै सक्षम युवाहरू हुनुहुन्छ, कङ्ग्रेसमा पनि धेरै सक्षम युवाहरू हुनुहुन्छ, अरू पार्टीमा पनि धेरै सक्षम युवाहरू हुनुहुन्छ। तर हामीले एउटा यस्तो विधिको यस्तो एउटा सिस्टम बनायौँ कि जहाँ चाहिँ सक्षमहरूले चाहिँ लिड गर्न नपाउने र कुनै नेताको फेरो समात्ने मान्छेले नै टिकट पाउने, मान्छेले नै पार्टीमा उठ्ने, ती मान्छेहरूले नै नेतृत्व गर्ने त्यो एउटा सिस्टम बसाले। त्यही भएर युवाले, ती युवाहरू जसले चाहिँ नेताको फेरो समातेर सत्तामा पुगे, पार्टी सत्ता अथवा देशको सत्तामा पुगे, उनीहरूले पेनिट्रेट गर्न सकेनन्। तर यदि सक्षम युवा हुन्थ्यो भने सक्थे। त्यही भएर यसमा चाहिँ सिस्टम सुधारसँगै युवा चाहिन्छ भनेर भनेका हौँ। र हाम्रो पार्टीको हकमा कुरा गर्नुहुन्छ भने त हामीले त 21 वर्षको रन्जु दर्शनाजीलाई नै मेयर उठायौँ नि त। हाम्रो अहिले पार्टीको संयोजक म छु, म आफै 40 भन्दा तलको छु, म 25 वर्षको भएँ। हाम्रो पार्टीका अधिकांश साथीहरू युवा हुनुहुन्छ, हामीले पेनिट्रेट पनि गरिरहेका छौँ, हामीले हाम्रो कुरा बाँकी पनि रहेका छौँ, त्यो मागी मात्र रहेका छैनौँ, त्यसलाई लिँदै गरिरहेका छौँ। त्यही भएर युवाले पेनिट्रेट गर्न सक्दैनन् भन्ने होइन, युवाले पेनिट्रेट गर्न सक्छन्। समाजका तपाईँ विभिन्न क्षेत्रमा हेर्नुहुन्छ भने आज कलाकारितामा, त्यसपछि आएर तपाईँ इभन राजनीतिमा पनि भन्छु है म, गगनजीहरूले, विश्वप्रकाशजीहरूले, उहाँहरू त उमेरको हिसाबमा त युवा रहनु भएन, तर पनि राम्रो गरिराख्नु भएको छ, अरू पार्टीमा पनि राम्रो गरिरहेका छन्। त्यही भएर युवाले पेनिट्रेट गर्न नसक्ने होइन, युवाले पेनिट्रेट गरिरहेका छन्, तर त्यसलाई चाहिँ अहिलेको राजनीतिक कुसंस्कारले चाहिँ डोमिनेट गरेको छ। त्यही भएर हामीले चाहिँ राजनीति चाहिँ सुसंस्कृत हुनुपर्छ भनेर वकालत गरिरहेका छौँ। अच्युतजी, बिस्तारै बिस्तारै अहिले काङ्ग्रेसमा 21 वर्षको मान्छेले पनि म मेयर हुन्छु भनेर सपना देख्न थालेको छ। अहिले कङ्ग्रेसमा, सरी कम्युनिस्टमा पनि 21 वर्षको मान्छेले, 30 वर्षको मान्छेले, 40 वर्षको मान्छेले चाहिँ म सातौँ पुस्ता मेरो पालो कहिले आउँछ भनेर कुरिरहेको छैन, हस्तक्षेप गर्नको लागि तयार छ। अलिकति यस्ता कुराहरूको लागि समय लाग्छ, आजको भोलि हुँदैन। तपाईँले मैले बिर्सिन नहुने भन्ने कुरा चाहिँ कङ्ग्रेस तपाईँको 70 वर्ष पुरानो पार्टी हो, कम्युनिस्ट हाराहारी 70 वर्ष पुरानो पार्टी हो। उहाँहरूले आज जुन बसमा हुनुहुन्छ उहाँलाई दशकौँ लागेको छ। विवेकशील साझा पार्टीले जे गरेको छ हाम्रो एक दशक पनि भएको छैन, 4-5 वर्ष 6-7 वर्ष भयो। त्यही भएर हामीले भनेको मुद्दा स्थापित हुनलाई चाहिँ समय लाग्छ, आजको भोलि हुँदैन। धैर्य गर्नुपर्छ, बारम्बार बोलिराख्नुपर्छ, गरिराख्नुपर्छ, सफल हुन्छ।
राजनीति र नेतामा विश्वास कहिलेदेखि आउनेछ मिलनजी, यसो हेर्दाखेरि?
यस्तो छ, यो चाहिँ यो सेरकास इनिसिएटिभले केही समय अगाडि त अध्ययन गरेको थियो। आम नागरिकहरू करिब 6-7 हजार मान्छेलाई सोधेर उनीहरूले राम्रैसँग अध्ययन गरेका थिए होइन, पोल गरेका थिए। त्यो पोलमा चाहिँ तपाईँले राजनैतिक दलको नेतालाई कति विश्वास गर्नुहुन्छ भन्दाखेरि चाहिँ 55%ले चाहिँ म विश्वासै गर्दिनँ भनेछन्, 37%ले चाहिँ अलिअलि विश्वास गर्छु भनेछन्, र जम्मा 5% हेर्नुहोस् है, जम्मा 5%ले चाहिँ म नेताको विश्वास गर्छु भनेछन् कि होइन। भनेपछि तपाईँले भने चाहिँ यो नेपाली समाजमा, हाम्रो समाजमा चाहिँ अब कार्यकर्ताले नै आफ्नो नेतालाई विश्वास गर्दैन होइन, विश्वास पनि कसरी गरोस्, नेता हो कि प्रधानमन्त्री हो कि मन्त्री हो कि स्ट्यान्डअप कमेडियन हो भनेर छुट्याउनै गाह्रो छ। मलाई त सिरियसली अच्युतजी, मैले केही समय अगाडि ट्विट पनि गरेँ यो इन्टरभ्यूभन्दा अगाडि, मलाई केपी ओलीले व्यक्तिगत रूपमा के भन्छन् खासै मतलब छैन है।
हजुर
आज म मेरो प्रधानमन्त्रीको कुरा गर्दैछु, मेरो देशको प्रधानमन्त्रीको कुरा गर्दैछु, मलाई नेकपा केपी ओली गुटको अध्यक्षले के भन्छ नि मतलब छैन कि, तर मलाई मेरो देशको प्रधानमन्त्रीले के भनिरहेका छन्, कस्तो कुरा बजाइरहेका छन् भन्ने कुरा मतलब छ।
हजुर।
र म आज मेरो प्रधानमन्त्रीले चाहिँ जे कुरा बोलिरहेका छन्, जसरी बोलिरहेका छन्, त्यो कुरा सुनेर लज्जित छु। झन् धेरै म त्यो कुरा सुनेर ताली बजाउने उफ्रिने कार्यकर्ता देखेर लज्जित छु। जबसम्म यस्ता अभिव्यक्तिहरू आउँछन्, जबसम्म यो संस्कारले, यो प्रवृत्तिले लिड गर्छ, तबसम्म विश्वास गर्न गाह्रो छ। तर जब नयाँ पुस्ता नयाँ विचारले आएर लिड गर्छ, आम नागरिकको प्रतिनिधित्व गर्छ, त्यो बेला चाहिँ विश्वास गराउन सकिन्छ। र हामीले अहिले गर्न खोजिरहेको भने पनि आम नागरिकको चाहिँ नेतृत्वप्रतिको त्यो विश्वासलाई गेन गर्न खोजिरहेको हो, त्यसलाई एक ठाउँमा एकीकृत गर्न खोजिरहेको हो र लिड गर्न खोजिरहेको हो। सम्भवतः एउटा राम्रो इमान्दार नेता आएर जब कुलमान घिसिङहरू जस्तो मान्छेलाई नियुक्त गर्छ, सक्षम मानिसलाई नियुक्त गर्छ, आफ्नो गुटको स्वार्थ हेर्दैन, त्यसपछि त्यो गुमेको विश्वास पलाउँछ। अच्युतजी,
अहिलेको राजनीतिक माहौललाई कसरी लिनुभएको छ र कसरी बढ्छ अबको राजनीति मिलनजी?
अब यो म अघि यो कार्यक्रमभन्दा अगाडि एउटा राजनीतिक भेटघाटमै थिएँ अच्युतजी। त्यहाँ चाहिँ हामी केही युवा नेताहरूले चाहिँ विश्लेषण गरिरहेका थियौँ होइन, के छ कस्तो छ भनेर।
हजुर हजुर हजुर।
अनि केही साथीहरूको चाहिँ के थियो भने विवेकशील साझालाई फाइदा हुन्छ नि त भन्ने थियो कि होइन यो इलेक्सनले। मलाई चाहिँ बडो दुःख लाग्यो हेर्नुहोस्। दुःख के मानेमा लाग्यो भने 70 वर्षदेखि 7 दशकदेखि लोकतन्त्र लिएर आउने भनेर मेरो 3 पुस्ताले योगदान गर्यो, कन्ट्रिब्युट गर्यो, खेरै फाल्यो त नभनौँ होइन, त्यो एक लेभलको एचिभमेन्ट पनि गरेका छौँ लोकतन्त्रको केसमा, यो तपाईँको व्यवस्था परिवर्तनको केसमा। तर एकजना सन्की मान्छे आए र सन्की मान्छेले चाहिँ आफ्नो गुटलाई बचाउन सकेनन्, आफ्नो कुरालाई बचाउन सकेनन् र उनले चाहिँ संसद विघटन गरिदिए र लोकतन्त्रमाथि नै हमला गरिदिए। त्यो हमला चाहिँ कति घातक छ भने उनले संविधान मानेनन्, उनले संविधानमा लेखेको कुरा मानेनन्, बारम्बार दोहोऱ्याइएको छ। के दोहोऱ्याइएको छ भने यो अब यसपालि चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न नपाउने भनेर एकदमै नेताहरूले अभिव्यक्ति दिनुभएको छ, उहाँले एक्सप्रेस गर्नुभएको छ। तर त्यो गर्दा गर्दै एकजना व्यक्तिको सनकमा चाहिँ जब संसद विघटन हुन्छ भने त्यसले लोकतन्त्रमाथि ठुलो प्रहार भएको छ। म दुखी यो मानेमा छु कि मैले गर्न खोजेको राजनीति भनेको चाहिँ अच्युतजी शिक्षाको राजनीति हो, स्वास्थ्यको राजनीति हो, रोजगारीको राजनीति हो, तपाईँको सामाजिक न्यायको राजनीति हो, यातायातको राजनीति हो, सुरक्षाको राजनीति हो। तर म आज फेरि के कुरामा तपाईँसँग बहस गर्न बाध्य छु, सामाजिक सञ्जालमा अथवा पत्र पत्रिकामा लेख मार्फत, बहसहरू मार्फत के कुरा गर्न बाध्य छु भने फेरि त्यही कुरा लोकतन्त्र लिएर आएँ, हामीले लोकतन्त्र लिएर आयौँ, हाम्रो पुस्ताले लोकतन्त्र लिएर आयो, अब मलाई प्रधानमन्त्री बनाउनु पर्छ, मेरो पुस्ताले पार्टी हाँक्नुपर्छ भनेर जो व्यक्तिहरू स्थापित भए ती व्यक्तिहरूले फेरि लोकतन्त्रको हत्या गरिराख्दाखेरि चाहिँ म दुःखी छु। र यसले चाहिँ लोकतन्त्रको यदि ग्राउन्ड नै छैन भने चाहिँ त्यहाँ चाहिँ हुने निर्वाचन अथवा त्यसले लिएर आउने परिणामले चाहिँ आम नागरिकले हित गर्दैन। भोलि अर्को एउटा सन्की मान्छे पुग्छ र उसले फेरि संसद विघटन गरिदिन्छ, किनभने उसलाई त नीति नियम विधि मान्नु छैन र हामीले एउटा विधि मान्नुपर्छ भनिरहेको पार्टीले चाहिँ यसलाई एकदमै अलोकतान्त्रिक, असंवैधानिक, अधिनायकवादी चरित्र र प्रतिगामी कदमको रूपमा बुझेका छौँ, राष्ट्रघाती कदमको रूपमा बुझेका छौँ। यो अहिलेको परिस्थिति चाहिँ एकदमै जटिल नै छ अच्युतजी। अब देश कसरी अगाडि जान्छ भन्ने हिसाबबाट चाहिँ हामी सबैले हेरिरहेका छौँ। यदि हामीले यसलाई सच्याउन सकेन भने फेरि हाम्रो देश चाहिँ दशकौँ पछाडि धकेलिनेवाला छ। तपाईँले र मैले जे आश गरिरहेका छौँ त्यसको लागि चाहिँ अर्को फेरि केही दशकहरू कुर्नुपर्नेछ। सम्भवतः हाम्रो पुस्ताले पनि त्यो एचिभ गर्न सक्दैन। फेरि हामी एउटा त्यही पुरानो बसमा फस्दैछौँ, फसाइँदैछौँ।
के विवेकशील साझा अबको वैकल्पिक शक्ति हो त?
अब अहिले वैकल्पिक शक्ति पनि हो र हामीले चाहिँ वैकल्पिक शक्ति चाहिँ खालि कङ्ग्रेस असफल भयो, कम्युनिस्ट असफल भए अथवा अरू दलहरू असफल भए त्यही भएर हामी आउनुपर्छ भनेर मात्र क्लेम गरिरहेका छैनौँ अच्युतजी। हामीले वैकल्पिक राजनीति पनि गरिरहेका छौँ। वैकल्पिक राजनीति भनेको चाहिँ के हो भने अलिकति नयाँ इनोभेटिभ, क्रिएटिभ र डेलिभर गर्न सक्ने नेता, नेतृत्व हो होइन। मैले त नेतृत्वको विषय उठाएँ। हामीले अलिकति फ्रेस, नयाँ, आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गरिरहेको अथवा एउटा पोटेन्सियल भएको मान्छेहरूलाई राजनीतिमा लिएर आइरहेका छौँ। त्यही भएर हामीले डेलिभर गर्न सक्ने नेतृत्व पैदा गर्दैछौँ, अहिलेसम्म जम्मा गरेका छौँ, अभ्यास गरिरहेका छौँ पार्टीभित्र, त्यसपछि भोलिको सरकारमा पुगेपछि डेलिभर गर्ने तयारी गरिरहेका छौँ। हामी नेतृत्वको हिसाबमा पनि वैकल्पिक शक्ति अथवा वैकल्पिक राजनीति गरिरहेका छौँ भन्ने छ। अर्को चाहिँ हाम्रो सङ्गठनै नयाँ छ। हेर्नुहोस् न, हामीसँग कङ्ग्रेससँग एउटा ब्यागेज छ, कम्युनिस्टसँग एउटा ब्यागेज छ, जुन ठुलो सङ्गठन हुँदै गर्दा हिजोको ऐतिहासिक पृष्ठभूमिले गर्दाखेरि त्यो हुन्छ। हामीले नयाँ सङ्गठन बनाइराख्दाखेरि चाहिँ हामीसँग त्यो ब्यागेज छैन। मैले कहिले कहिले भन्ने गर्छु अच्युतजी, कङ्ग्रेस र कम्युनिस्ट कुन बेलासम्म उठ्न सक्दैन भने जबसम्म उसले आफ्नो कार्यकर्ताको 8 लाख कार्यकर्ताको व्यवस्थापन गर्न सक्दैन कि 8 लाख कार्यकर्तालाई बेरोजगार राखेर होइन, अधिकांश कार्यकर्ताहरू बेरोजगार छन् अथवा पार्टीमा आश्रित छन् अथवा आफू उद्यमशील छैनन्, रोजगार छैनन्, उहाँलाई चाहिँ बेरोजगार राखेर त्यहाँबाट चुनिएको नेतृत्वले चाहिँ जबसम्म देश हाँक्छ तबसम्म डेलिभर गर्न सक्दैन। त्यही भएर मैले 2 नम्बरमा सङ्गठनको कुरा गरेर तेस्रोमा चाहिँ राजनीतिक शैली, जुन अघि हामी यहाँ छौँ भनेर जुन केपी ओलीको कदम विरुद्ध माधव कुमार नेपालजी र प्रचण्डजी बस्नुभयो, त्यो राजनीतिक नयाँ इनोभेटिभ र क्रिएटिभ शैली लिएर आउने सङ्गठन चाहिन्छ भनेर भन्छौँ। नेतृत्व, सङ्गठन र शैली, त्यो तिनवटा हामीले प्रस्तुत गरिरहेका छौँ र यसले चाहिँ वैकल्पिक शक्ति मात्र होइन, वैकल्पिक राजनीति नै हामी बन्न सक्छौँ, बनिरहेका छौँ भनेर चाहिँ देखाएको छ।
मिलनजी, नेपाली काङ्ग्रेस, एमाले अथवा पुराना पार्टीहरूका जुन कार्यकर्ताहरूले जे गरिरहेछन् होइन, उनीहरूले त खालि एउटा लिडरलाई फलो मात्र गरिरहेछ नि, तपाईँहरूले के छुट्टै के गरिरहनु भएको छ आफ्नो कार्यकर्ताहरूको लागि?
तपाईँले फलो गरिराख्नु भएको छ भनेर भन्नुभयो। मलाई चाहिँ के लाग्छ भने अच्युतजी, यो पहिलोचोटि कुनै व्यक्तिले केही बनाउँछ भने ऊ इन्जिनियर हो। जस्तै कुनै मान्छेले पहिला सुरुमा एउटा मोटर बाइक बनायो होइन, अब ऊ त इन्जिनियर हो। अब नेक्स्ट टाइम चाहिँ फेरि त्यही कुरा बनाउनलाई चाहिँ मेकानिक्स भनिन्छ कि हुन्छ नि, अब त्यो उसलाई चाहिँ इन्जिनियर भनिँदैन। अब अहिलेसम्म मलाई यो काङ्ग्रेस कम्युनिस्ट हेर्छु, अब कङ्ग्रेस अहिले पनि बिपीले चलाउँदै हुनुहुन्छ होइन, त्यहाँ कुनै नयाँ विचार, नयाँ आइडियोलोजीले बिपीले 2017 सालमा 33 सालमा दिएको विचारले कङ्ग्रेस चलिरहेछ। मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर कम्युनिस्ट पार्टीहरू चलिरहेका छन्। त्यहाँ चाहिँ नयाँ विचार छैन, नयाँ नयाँ उद्देश्य छैन, खालि त्यही कुरामा झगडा गरेर बसिरहेका छन् होइन। यो चाहिँ कस्तो हुने रहेछ भने यो तेन्दुलकरवादी हुँदैमा क्रिकेट खेल्न आउँदैन भने जस्तो कि तपाईँ नारायण गोपालको ठुलो फ्यान हो हेर्नुहोस् अच्युतजी, तर तपाईँ ठुलो फ्यान हुँदैमा तपाईँ नारायण गोपाल बन्न सक्नुहुन्न कि होइन। आजको दुःखको कुरा चाहिँ के हो भने हाम्रा नेताहरू चाहिँ लेनिनवादी भए होइन, बिपीवादी भए, मदन भण्डारीवादी भए। अब यो हुँदैमा उहाँहरू लिडर भन्ने हुँदैन, उहाँहरू त मदन भण्डारीको फलोअर हो होइन। र एउटा फेरि मैले त्यसलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन कि, तर उहाँले नयाँ कुरा त लिएर आउनु पऱ्यो नि त। मदन भण्डारीले 47 सालमा लिएर आउनुभयो, 33 सालमा बिपीले लिएर आउनुभयो, त्यो समयको सान्दर्भिकता थियो।
हजुर, हो नि।
अब त 2077 साल हो, 2021 हो। हाम्रा नेताहरूको प्रचण्डजीको भिजन के हो त, केपी ओलीजीको भिजन के हो त, शेरबहादुर देउवाजीको भिजन के हो त? लिडरले दिने भन्दा त्यो हो नि त। 20 वर्षको पछाडिको नेपाल यस्तो हुन्छ है, त्यही भएर कङ्ग्रेसले यसरी लिड गर्नुपर्छ। 20 वर्षपछिको नेपाल यस्तो हुन्छ है, कम्युनिस्टले यसरी लिड गर्नुपर्छ भने त हाम्रो लिडरसिपले दिएको छैन। त्यही भएर मलाई त दुःख लाग्ने भनेको चाहिँ हाम्रो देशमा लिडरै भएनन्, फलोअर धेरै भए, फलोअर पनि खोक्रो फलोअर भए, त्यही कुरा पनि राम्रोसँग अनुसरण गरे भए हुन्थ्यो होला होइन। त्यही भएर अब चाहिँ एउटा पोलिटिकल साइन्समा अथवा पोलिटिकल राजनीतिक विज्ञानमा चाहिँ नयाँ इन्जिनियरहरू चाहिएको छ, नयाँ लिडरहरू चाहिएको छ, नयाँ इनोभेटरहरू चाहिएको छ। र त्यो नआएसम्म चाहिँ फेरि राजनीति त्यही वरिपरि घुमिरहेको छ। कङ्ग्रेसको विकल्प कङ्ग्रेस र के कङ्ग्रेसको विकल्प कम्युनिस्ट र कम्युनिस्टको विकल्प कङ्ग्रेस भइरहेको छ। त्यो हामी परिवर्तन हुन जरुरी छ।
मिलन
र यो कसरी भन्ने मानेमा अचुतै पक्नुहोस्, मलाई एक मिनट दिनुहोस्। कसरी भन्ने मानेमा चाहिँ दुई तिनवटा कुरा।
हजुर।
एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल परिवर्तन हुँदैछ। के मानेमा हुँदैछ भने हिजो जसले जो व्यक्तिहरू निर्णायक थिए अब त्यो चाहिँ परिवर्तन हुँदैछ। आजको नेपालको मिडियन एज 24 इयर्स हो। यसको अर्थ के हो भने नेपालमा आज आधा जनसङ्ख्या 24 वर्ष मुनिको छ। भनेपछि अब नयाँ पुस्ता आउँदैछ, नयाँ सोच आउँदैछ। अर्को कुरा नेपालभन्दा बाहिर भाग्य भनौँ अथवा दुर्भाग्य भनौँ 70 लाख नेपालीहरू बाहिर हुनुहुन्छ। उहाँहरूले नेपाल कसरी बनेन भनेर देख्नु भएको छ। कतार गएका मेरा दाजुभाइ दिदीबहिनीहरूले कतार कसरी बन्यो, नेपाल किन बनेन भनेर त्यहाँ गएर आँखाले देख्नुभयो। कुनै नेताको गफ पत्याउनु परेको छैन। इजरायल गएकाले त्यही गरेका छन्, युए गएकाले त्यही गरेका छन्, अमेरिका, क्यानाडा, युके जानेले चाहिँ त्यो देखेका छन्। त्यही भएर हिजोको दिनमा चाहिँ अरूलाई झुक्याउन सकिन्थ्यो, अब ती नेपाली मेरा दाजुभाइ दिदीबहिनीलाई झुक्याउन सकिँदैन। पुस 17 गते के 16 गते टिकट, पानी जहाजको टिकट नआए पनि 17 गते लिएर आउँछु भनेर गरे त्यो भाषण त मेरा दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ नि त। अर्को एउटा चाहिँ अब यो चाहिँ 21औँ शताब्दी हो अशोकजी, 21औँ शताब्दी भने इन्टरनेटको जमाना हो।
हो।
तपाईँ अहिले पनि तपाईँ गाउँ गाउँ जानुभयो भने जहाँ जहाँ वाइफाई छ, जहाँ जहाँ इन्टरनेट पुगेको छ, त्यहाँ चाहिँ दिनभरि नेपालीहरूले चाहिँ युट्युब हेरेर बस्छन्, फेसबुक हेरेर बस्छन् र युट्युब, फेसबुक, ट्विटरमा चाहिँ हाम्रा नेताहरू नाङ्गिसकेका छन्। हिजो उहाँले के भनेका थिए, चुनावमा के भनेर भोट ल्याएका थिए र आज उहाँले के गर्दै हुनुहुन्छ भनेर देखेका छन्। र यो तिनवटा आधार, एउटा नेपालको जनसङ्ख्या 24 वर्ष मुनि आधा जनसङ्ख्या छ, दोस्रो विदेशमा 70 लाख नेपाली हुनुहुन्छ, उहाँहरू नेपाल फर्किनुहुन्छ अथवा नेपालमा रहेका आफ्ना परिवारलाई उहाँले यो कुरा भन्नुहुन्छ र इन्फ्लुएन्स गर्नुहुन्छ, र तेस्रो भनेको चाहिँ इन्टरनेटको युग, यो चाहिँ डिजिटल युग हो, यो चाहिँ एउटा यो नव युवाको युग हो। त्यही भएर यो तिनवटा कुराले गर्दा चाहिँ नेपालको राजनीति परिवर्तन हुँदैछ र मलाई त विश्वास के छ भने त्यसको नेतृत्व चाहिँ सम्भवतः विवेकशील साझा पार्टीले गर्दैछ। यो तिनवटै वर्गको, यो तिनवटै कुराको चाहिँ नेतृत्व हामीले गरेर भएर सम्भवतः अब बिस्तारै विवेकशील साझा पार्टीले जुन प्लेइङ ग्राउन्ड बनाएको छ त्यहाँ चाहिँ सबैजना आउनुहुन्छ र त्यहाँ चाहिँ हामीले हाम्रो कुरा मजाले राख्न सक्छौँ र हामीले उहाँहरूको प्रतिनिधित्व गर्न सक्छौँ भन्ने विश्वास छ।
हजुर, म हेर्दैछु तपाईँको फेसबुकहरूमा फलो गरिरहेको छु होइन। अनि तपाईँहरूको सङ्गठनहरू विस्तार हुँदैछन्, ठुलो हुँदैछन् भनेपछि एउटा ठुलो जमात बन्दैछ होइन।
हजुर हजुर,
अब बिस्तारै अब ती जमातहरूले त पछि गएर अब जसरी नेपाली काङ्ग्रेस एमालेका झन्डाहरू बोकेर हिँडिरहेछन् होइन, भोलि विवेकशील साझा पार्टीको पछाडि पनि त झन्डा बोकेर नै हिँड्छ नि त
हो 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 नि हो नि।
हो नि।
यसमा यस्तो छ, यो
अब त्यो सुन्नुहोस् न मिलनजी मलाई, अनि त्यसपछि तपाईँले जुन उनीहरूले गर्ने कार्य कार्यकर्ताहरूमाथि र तपाईँहरूले गर्ने कार्यकर्ताहरूमाथिमा के फरक हुनेछ त? What is your vision?
हुन्छ हजुर, यसमा यस्तो छ। पहिलो कुरा चाहिँ हामीले आजको दिनमा यो एकदमै कार्यकर्ता पार्टीमा हुल्ने यो हुन्छ नि, यो अरू पार्टीबाट यति प्रवेश गरे अथवा यसरी हामीले गऱ्यौँ भन्ने हिसाबबाट चाहिँ क्वान्टिटीलाई मात्र फोकस गरिरहेको छैनौँ। हामीले क्वान्टिटीसँगै क्वालिटीलाई पनि फोकस गरिरहेका छौँ। त्यही भएर हाम्रो सङ्गठन विस्तार तपाईँले देख्नुभयो भने त्यो त्यति ऱ्यापिडली अगाडि बढिरहेको छैन, किनभने हामी जसरी पनि मान्छे भेला गर्नुपर्छ भन्ने उसमा छैनौँ। पहिलो कुरा यो भयो। दोस्रो कुरा चाहिँ तपाईँले एकदमै गम्भीर प्रश्न के उठाउनु भयो भने भोलि तिमीहरू पनि त्यस्तै भयो भने भनेर त्यो भने भन्नेवाला क्वेसन तेर्स्याउनु भयो। त्यो चाहिँ साँच्चीकै हामीलाई पनि चिन्ताको विषय हो। आज हामी जति आदर्शको कुरा गरिरहेछौँ, मूल्यमानताको कुरा गरिरहेछौँ, अच्युतजी जब कङ्ग्रेस बन्यो हामीभन्दा धेरै आदर्श बोकेका नेताहरू त्यहाँ हुनुहुन्थ्यो। जब कम्युनिस्ट बन्यो, मैले त कम्युनिस्टको बारम्बार भन्छु, यो 46-47 सालतिर होला कलर टिभी किन्यो, कम्युनिस्ट भएर कलर टिभी हेर्ने भनेर कारवाही गर्ने भनेर पार्टीमा छलफल हुन्थ्यो कि त्यो कम्युनिस्ट पार्टी हो नि त। अथवा के गृहलक्ष्मी दराज किन्यो भनेर 36 सालतिर नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर पार्टीमा आवाज हुन्छ, दराज किन्यो भनेर। त्यो पार्टीका नेताहरू आज किन यसरी 5-7 लाखको रोलेक्स घडी लगाउँछन् भन्ने क्वेसन होइन, त्यो कहाँ गएर तपाईँको त्यो स्खलन भयो त्यो आइडियोलोजीको भन्ने कुरा एकदमै समीक्षाको विषय हो। तिमीहरू किन यसो हुँदैनौ भन्दाखेरि हामी यो कुरामा सचेत छौँ। दुईवटा कुराले हुँदैनौँ। एउटा चाहिँ हामी मूल्य मान्यताको राजनीति भनेर भन्छौँ, प्रशिक्षण हामीले बारम्बार पार्टीभित्र प्रशिक्षण दिइरहेका हुन्छौँ, बारम्बार तपाईँको हुन्छ नि छलफल गरिरहेका हुन्छौँ। हामीले पार्टीमा हाम्रो विचारसँगै मूल्य मान्यता पनि प्रधान छ है, हामी मूल्य मान्यतामा चुक्नु हुँदैन है, हाम्रो आइडियोलोजी सँगसँगै हाम्रो भ्याल्युज पनि इम्पोर्टेन्ट छ है भनेर निरन्तर ओरिएन्टेसन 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 गरिरहेको छौँ। र त्यो सँगसँगै ओरिएन्टेसन गर्दा गर्दै पनि त्यस्तो भयो भने चाहिँ हामीले पार्टीमा न्याय तथा सुशासन आयोग भनेर एउटा छुट्टै आयोग बनाएका छौँ। त्यो छुट्टै आयोगले चाहिँ पार्टीलाई चेक एन्ड ब्यालेन्समा राख्छ र यदि पहिला सुरुमा त हुनै नदिने त्यस्तो, त्यसको लागि निरन्तर प्रशिक्षण गर्ने, बहस गर्ने, छलफल गर्ने भए पनि त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले पार्टीभित्रै आजको दिनमा संरचना बनाएर अभ्यास गरिरहेका छौँ। त्यही भएर मलाई त विश्वास के छ भने हामी त्यो पथमा जाँदैनौँ र हामीले अझै बढी आज स्कुलिङमा चाहिँ हाम्रो उद्देश्य भने सिंहदरबारको कुर्सी होइन है, हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ पुगेर के गर्ने, त्यो डेलिभर कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ है। अर्को कुरा चाहिँ आजको दिनमा हाम्रो पार्टीका तपाईँले सम्पूर्ण नेताहरूलाई तेरो जीवन कसरी चलिरहेको छ भनेर सोध्नु भने मसँग उत्तर छ, हामीसँग उत्तर छ अच्युतजी, तर आजका अहिलेका नेताहरूसँग त्यो उत्तर छैन। अर्को सँगसँगै तिमीहरूको पार्टी कसरी चलेको छ भनेर भन्नु भने हामीले हाम्रो अडिट रिपोर्टहरू, हामीले हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सनहरू हामीले हाम्रो अनलाइन राख्छौँ। हाम्रो पार्टी कसरी चलेको छ भनेर हामी स्पष्ट छौँ। आज तपाईँले गएर शेरबहादुर देवाजीलाई अथवा केपीजीलाई गरेर तिमीहरूको पार्टी कसरी चलेको छ भनेर सोध्नु भने उहाँलाई थाहा छैन, विडम्बना होइन। त्यो पार्टी कसरी चलिरहेको छ, पार्टी कसरी बनाउने, नेता कसरी बनिरहेका छौँ, कसरी बनाउने, भोलिको दिनमा त्यस्तो नहोस् भनेर हामीले चेक एन्ड ब्यालेन्सको मेकानिजम कसरी राखेका छौँ, संस्कार भर्ने काम, त्यो स्कुलिङको काम कसरी गरिरहेका छौँ र हामीले सदस्यहरूलाई चाहिँ हेर भाइ तिमी तिम्रो जागिर छोड, जागिर छोडेर भए पनि माइती घरमा आऊ, तिम्रो सबै कामदाम छोडेर पार्टीमा लाग भनेर हामी भन्दैनौँ। तिमी तिम्रो काम गर, त्यो काम गर्दा गर्दा चाहिँ तिमीले तिम्रो समय देऊ है। तिमी दिनभरि पार्टीमा लागेर पार्टीको झन्डा बोकेर क्यारम बोर्ड खेलेर बस्ने भने तिमी आफ्नो काम गर्ने हो। बिहान तिमीसँग भएको समय र बेलुका तिमीसँग भएको समय इफेक्टिभ र इफिसियन्ट भएर चाहिँ तिमीले दिने हो भनेर चाहिँ हामीले स्कुलिङ गरिरहेका हुन्छौँ, सिकाइरहेका हुन्छौँ, सिकिरहेका हुन्छौँ। त्यो यो कुरामा हामी सचेत छौँ र हामीले यो कुरा चाहिँ पार्टीभित्र अभ्यास गरिरहेका
हजुर हजुर। अहिलेको जुन राजनीतिमा देखिन्छ तपाईँको अहिले युवाहरू झन्डा बोकेर अब उनीहरू they don't know what is their goal होइन, मिसन थाहा हुँदैन, के हुँदैन, फिलरहरू राखेको हुन्छ, उनीहरू किन त्यो जुलुसमा आएको भन्ने कुरा पनि थाहा हुँदैन कि। अब त्यस्तो तरिकाले अब यो राजनीति पार्टीहरू चलिरहेछ मिलनजी। अब मिलनजी, अब हरेक चिज हाम्रो नेपालमा जे पनि उथलपुथल हुन्छ, एउटा सानो अब जस्तै अब सांसद विघटन भयो, तपाईँको के अरे किसानहरू, के अरे उखु किसानहरू सडकमा उत्रिए होइन 81, अनि त्यसपछि तपाईँको पहिले पनि अब मधेसी दलहरू सडकमा आए, अब अहिले हालसालै हामीले राजावादीहरूलाई पनि सडकमा आएको देखिन्छौँ होइन। अनि त्यसपछि के भनिन्छ भने यो चाहिँ सब विदेशी प्रभाव हो भनिन्छ के, यो सब विदेशी चलखेल हो, यो हाम्रो हामीबाट गरेकै होइनन् भन्छ।
हो।
के हो वास्तविकता? अब तपाईँ त्यहाँ त पुग्नु भएको छैन, त्यही पनि तपाईँको विचारमा चाहिँ वास्तविकता चाहिँ के हो यस पछाडि चाहिँ?
यो नेपालमा अथवा हाम्रो शैक्षिक लेभल हेर्ने हो भने, चेतनाको स्तर हेर्ने हो भने चाहिँ अलि हामी तलै छौँ, पछाडि नै छौँ। र यस्तो समाजमा चाहिँ के हुन्छ भने फ्याक्ट खोज्ने, साइन्टिफिक तथ्य खोज्ने चाहिँ अलिक कम हुन्छ अच्युतजी। कन्सपिरेसी थ्योरी भन्छ नि, षड्यन्त्रको सिद्धान्त।
हजुर।
तपाईँ जे कुरा पनि यस्तो गरेर भनिदिन्छ कि मान्छेहरू, मलाई अचम्म लाग्छ। अब हाम्रो पार्टीभित्र पनि अब जस्तै हामीले पार्टी फुट्दाखेरि पनि तिमीहरूको पार्टी किन फुट्यो भनेर अब हामीलाई नै एक घन्टा लेक्चर दिइरहेको हुन्छ कि यो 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 भयो, यो भयो, ऊ भयो। अब हामी त, म त आफैभित्र छु नि त होइन। त्यस्तै यो इभन तपाईँ राज दरबारको हत्याकाण्ड होस् अथवा मदन भण्डारीको डेथ होस् अथवा अहिले यो 12 बुँदे होस्, त्यो पछिको संसद विघटन होस्, यहाँ नेपाल त्यहाँ हाम्रा अधिकांश दाजुभाइ राजनीतिमा लाग्ने दाजुभाइसँग गएर कुरा गर्नु भने उसले 1 घन्टा लेक्चर दिन्छ होइन।
हो हो।
त्यो हाम्रोमा अलिकति बढी साइन्समा, फ्याक्टमा, त्यसो तथ्यमा टेकेर बोल्ने चाहिँ प्रवृत्ति अलिकति कम छ। हामी एकदमै त्यो कन्सपिरेसीमा विश्वास गर्छौँ र विश्वास मात्र होइन रमाउँछौँ, इन्जोय गर्छौँ। हुन त हाम्रा प्रधानमन्त्री पनि त्यस्तै हुनुहुन्छ, नेताजीहरू पनि त्यस्तै हुनुहुन्छ।
हजुर।
अलिअलि कमेडी, अलिअलि रमाइलो हामीलाई गरिराख्न मन लाग्छ, हाम्रो स्वभाव पनि त्यस्तो होला। तर मलाई लाग्ने भनेको चाहिँ त्यस्तो छैन। जबसम्म हामी अस्थिर हुन्छौँ त्यसपछि अरूले खेल्छन्, चाइनाले अथवा इन्डियाले अथवा अरू अमेरिकाले, युरोपले, युरोपियन देशहरूले खेल्ने भने चाहिँ हामी अस्थिर भएको बेलामा चाहिँ उहाँले त्यो अस्थिर बनाउनलाई चाहिँ एकदमै भूमिका खेल्ने भन्ने चाहिँ मलाई लाग्दैन। तर जब हामी अस्थिर हुन्छ त्यसपछि उनीहरूले आफ्नो स्वार्थ पुरा गर्न खोज्छ, त्यो चाहिँ स्वाभाविक पनि हो। तपाईँ दुईजना झगडा गरिरहेको छ भने तेस्रो मान्छे गएर त्यो मिलाउने मान्छे यसो गएर हेर्नुभयो भने उसले आफ्नो स्वार्थ लाद्न खोजिरहेको हुन्छ होइन, आफ्नो एजेन्डा एउटा घुसाउन खोजिरहेको हुन्छ। त्यो ह्युम्यान नेचर नै हो, देश पनि मान्छेले चलाउने हो, तर त्यो ह्युम्यान नेचर चाहिँ यस्तोमा रिफ्लेक्ट भइरहेको हुन्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी बलियो भयौँ भने, हामी हाम्रो खुट्टामा उभियौँ भने, आँखामा आँखा जुधाएर बोल्ने यदि हामीले नेता पठायौँ भने वार्ता गर्नलाई, संवाद गर्नको लागि चाहिँ त्यो अवस्थामा चाहिँ हामी कोही अगाडि झुक्नु पर्दैन। हामीले हाम्रो निर्णय आफै गर्न सक्छौँ। तर जब हामी अस्थिर हुन्छौँ त्यसपछि अरूले खेल्छ, त्यो चाहिँ स्वाभाविकै हो, संसारमा जहाँ पनि हुन्छ। त्यो भएर हामी आफू स्थिर कसरी हुने, राष्ट्रवाद चाहिँ इन्डिया र चाइनालाई देखाएर होइन कि हाम्रो देशभक्ति अथवा राष्ट्रवाद चाहिँ हामीले हाम्रो देशको शिक्षालाई कस्तो बनाउँछौँ, हामी हाम्रो देशको स्वास्थ्यलाई कस्तो बनाउँछौँ, म मेरो देशको युवाको लागि के गर्दैछु, म मेरो देशको युवाको रोजगारी उद्यमशीलतालाई चाहिँ के गर्दैछु, म मेरो दिदीबहिनीहरूको सुरक्षाको लागि कस्तो नीति लिइरहेको छु, म मेरो देशलाई कहाँ पुर्याउन सक्छु भन्ने हिसाबबाट यदि लिडरसिपले लिएर आएर त्यो राष्ट्रवाद र देशभक्ति देशभित्र खोजेर देशभित्र जगाउने र देशको नागरिकको लागि जगाउने हो भने चाहिँ बाहिरको शक्तिहरूलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ, त्यो बाहिरको शक्तिले चाहिँ हामीले प्रभाव पार्न सक्दैन भन्ने लाग्छ।
होइन भनिन्छ हरेक काण्डमा, हरेक कुरामा, हरेक उसमा चाबी अन्तै कतै छ भन्ने राजनीति होइन, चाबी कतै छ, हामी चाहिँ यहाँनिर हामीलाई युज गरिरहेछ भन्ने एउटा, यो चाहिँ कहिलेसम्म टुङ्गिन्छ त यो यस्तो खालको राजनीति, यो गफहरू के?
यस्तो होइन, यस्तो यो यस्तो जबसम्म आफ्नो खुट्टामा उभिने योग्य, सक्षम, कन्फिडेन्ट र कम्पिटेन्स लिडरसिप आउँदैन, नेताहरू आउँदैन, तबसम्म हुन्छ।
हजुर।
तपाईँ उभिएर बोल्न सक्नु पऱ्यो नि, चाबी कहीँ छ भनेर भन्दाखेरि टक्क उभिएर चाहिँ आम नागरिकलाई अहिलेसम्म यो देशमा सम्बोधन गर्दाखेरि ल यो यो कारणले हामी अब यो यो गर्छौँ यो भयो भनेर एउटा इमान्दार भएर नागरिकको लागि, मैले तिमीहरूको लागि यो कार्यकर्ताको लागि होइन है, नागरिकको लागि चाहिँ मैले यो निर्णय लिने भनेर त्यो एउटा बोल्ड लिडर आयो, नागरिकलाई केन्द्रमा राखेर सिटिजन सेन्टेडलाई चाहिँ आफ्नो भ्याल्यु बनाएर काम गर्ने लिडरसिप आयो भने त चाबी कहाँ त थाहा भइहाल्छ नि। जब आफू आफ्नो खुट्टामा उभिन सकिँदैन, जब आफू आफ्नो योग्यता र क्षमतामा काम गर्न सक्दैन भने चाहिँ अनि त्यसपछि चाहिँ अर्काले खेलाउन थाल्छ, त्यो चाबी खोज्न थाल्नुपर्छ। त्यही भएर यदि ताला आफ्नो हुन्छ भने चाबी पनि आफ्नो हुन्छ। अहिले चाहिँ ताला नै खोइ कसले बाँध्या हो कसले बाँध्या भएर चाबी कोसँग भन्ने बसमा हामी पुगेका होला। त्यही भएर चाबी पनि आफ्नो बनाउँ, ताला पनि आफ्नै बनाऊँ।
तल पनि हो।
त्यो अवस्थामा चाहिँ हामी कोहीसँग पनि पर्दैन। त्यसको लागि गर्ने भने खालि नागरिकलाई केन्द्रमा राखेर काम गर्ने हो
हजुर हजुर, त्यो त हो। मिलनजी, अब धेरै राजनीतिक गफ भयो होइन, अब अलिकता अब शिक्षातिर पनि जाउँ न। अब हामीले जुन तरिकाले अब 8 घन्टा 10 घन्टा स्कुलमा रटन्त विद्या गरेर पढ्यौँ निक्ल्यौँ होइन त, जब जे टिचरले सिकाए त्यही सिक्यौँ, त्यही पढ्यौँ, त्यही लेख्यौँ, स्कुलबाट निक्लेपछि के गर्ने कता जाने भनेर थाहा भएन। तपाईँको विचारमा चाहिँ कस्तो शिक्षा हुनुपर्छ त अहिलेको आउने कमिङ जेनेरेसनलाई?
यो चाहिँ कस्तो शिक्षा हुनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ 21औँ शताब्दीको शिक्षा
एउटा कस्तो मोड्युल होइन, एउटा मोड्युल हुन्छ नि तपाईँको जुन भिजनमा छ।
छ। यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यो छोटो समयमा भन्न सक्ने कुरा होइन, त्यही भएर म चाहिँ अलिकति सर्टमा भन्नु पर्छ।
हजुर।
कस्तो थियो अरे अच्युतजी, यो चाहिँ यो त अब शिक्षामा त ठुलो क्वेसन के आएको छ भने हिजोको दिनसम्म के थियो भने हिजोको दिनसम्म ज्ञान भनेको अथवा विद्या भनेको कहाँ हुन्थ्यो भनेर प्रश्न सोद्धाखेरि चाहिँ त्यो विद्या त्यो ज्ञान चाहिँ स्कुलमा हुन्थ्यो, शिक्षकहरूसँग हुन्थ्यो कि होइन।
हजुर।
अनि पहिला चाहिँ अलिकति तथ्य कण्ठ गर्ने, फ्याक्टहरू पढ्ने खालको शिक्षालाई हामीले प्राथमिकता दिन्थ्यौँ, त्यसकै आवश्यकता थियो। तर अब यो 21औँ शताब्दीको डिजिटल क्रान्तिले के गरिदिएको छ भने गुगलमा सबै कुरा अथवा डिजिटल माध्यममा सबै कुराहरू उपलब्ध गराइदिएको छ। अब मेरो सबैभन्दा ठुलो गुरु भनेको चाहिँ गुगल हो होइन, जे किताबहरू हो। भनेपछि अब म स्कुल किन जाने भन्ने प्रश्न चाहिँ उब्जिएको छ।
अहिलेको संसारको एजुकेसनको बहस भनेको पनि अब स्कुल किन जाने भन्ने नै हो। त्यसको उत्तर भनेको स्कुलमा गएर सृजनशीलता, क्रिटिकल थिङ्किङ भनेर भन्छौँ, क्रिएटिभिटी भनेर भन्छौँ। क्रिटिकल थिङ्किङको लागि, आलोचनात्मक चेतको लागि, अथवा तपाईँको त्यो थट प्रोसेस, मेरो थट प्रोसेस कसरी डेभलप गर्ने भन्ने त्यो कुराको लागि, अथवा मेरो जीवन उपयोगी सिप मैले स्कुलबाट प्राप्त गर्न सक्छु कि सक्दिनँ भन्ने हो। अर्को कुरा चाहिँ मलाई जे कुरा पढाइन्छ यो अलि महत्त्वपूर्ण छ, जे कुरा पढाइन्छ त्यसलाई चाहिँ मैले अभ्यासमा, एक्सनमा चाहिँ लिएर जान सक्छु कि सक्दैन भन्ने हिसाबबाट चाहिँ अबको शिक्षालाई मोड्नुपर्छ। र अबको शिक्षा कस्तो हुनुपर्छ भनेर तपाईँको प्रश्नमा मैले भन्नुपर्दाखेरि अबको शिक्षा चाहिँ क्रिएटिभ र इनोभेटिभ हुन सक्ने, क्रिटिकल थिङ्किङ हुन सक्ने शिक्षा हुनुपर्छ, सिपमूलक शिक्षा, व्यवहारिक शिक्षा हुनुपर्छ र हामीले पढेको कुरा, थाहा पाएको कुरालाई चाहिँ एक्सनमा उतार्न सक्ने। म जेब्रा क्रसिङ अथवा ट्राफिक लाइटको बारेमा 2 पेज लेख्न सक्छु, तर मेरो हेबिट चाहिँ तपाईँको जेब्रा क्रसिङमा बाटो काट्ने छैन, ट्राफिक लाइट रातो भएपछि कुदाउने छ भने त काम लागेन नि त। भनेपछि चाहिँ एक्सनमा उतार्न सक्ने, अथवा म लेखक बन्छु भन्ने मैले सपना देख्छु, तर लेखक बन्नको लागि के गर्नुपर्छ अथवा एउटा किताब लेख्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई मेरो शिक्षाले सिकाउँदैन भने त्यो काम छैन। लेखक बन्नको लागि त लेख्नु पर्यो, लेख्नको लागि त 6 महिनाको क्यालेन्डर बनाएर दिनको 2-2 पेज लेख्ने भन्ने होला, तालिका मिलाउने होला, आफूले आफूलाई व्यवस्थित गर्ने होला। यस्तो कुरा चाहिँ हाम्रो शिक्षाले सिकाउनु पर्छ भन्ने लाग्छ अच्युतजी। यदि यो कुरा शिक्षाले सिकाउन सकेन भने एउटा मेजर प्रश्न चाहिँ जुन अहिले संसारका शिक्षाविदहरूले पनि भनिरहेका छन्, कतै स्कुलकै अस्तित्वमा प्रश्न आउनु त होइन भन्ने एउटा बहस पनि सुरु भएको छ। यदि हामीले स्कुललाई अथवा हाम्रो शिक्षालयलाई जोगाउने हो भने चाहिँ शिक्षालयले अब के दिने भन्ने उत्तर जान्नुपर्छ। नेपालको हकमा अथवा संसारकै धेरै देशहरूमा एउटा समस्या के छ भने नेपालमा त झन् धेरै गाजिएको छ, तपाईँ हामीले देखा पनि छौँ। घोकन्ते शिक्षाले हामीलाई के गरिदिएको छ भने शिक्षाले सिकाउनु पर्ने भने चाहिँ 1 नम्बरमा संस्कार हो, 2 नम्बरमा भने चाहिँ म कुन विषयमा राम्रो छु भनेर मलाई त्यो म भित्रको प्रतिभालाई निकाल्नु पर्ने हो, मलाई अभिव्यक्त गर्न सिकाउनु पर्ने हो। आज दुःखको कुरा के हो भने मलाई मेरो शिक्षाले संस्कार सिकाएको छैन र म जब 12 कक्षा 10 कक्षा पास गरेर बाहिर निस्किन्छु अच्युतजी, म लाइफमा सबैभन्दा बढी कन्फ्युज हुन्छु कि म के कुरामा राम्रो छु नै मलाई थाहा हुँदैन, होइन? म गीत गाउन राम्रो हुन्छु, म्याथमा कति नम्बर आयो भनेर सोधिदिन्छ, होइन? डिस्टिङसन आयो अथवा तपाईँको राम्रो जिपिए आयो भने मैले साइन्स पढ्नुपर्छ, तर मलाई अकाउन्टेन्ट बन्नु छ, मलाई सिए बन्नु छ, मलाई रोकिन्छ। अथवा म यो डाक्टर इन्जिनियर सिए भन्दा बाहिर म डान्सर बन्छु अथवा म म्युजिसियन बन्छु भन्यो भने त मलाई त यो समाजले त बहिष्कार गर्छ, स्कुलले बहिष्कार गर्छन्, टिचरहरूले बहिष्कार गर्छन्, होइन? भनेपछि यो कुराबाट हामीले बाहिर निकाल्नुपर्छ। हाम्रो शिक्षामा समस्या छ, हाम्रो बुझाइमा समस्या छ, हाम्रा शिक्षकहरूमा समस्या छ, हाम्रो शिक्षा हाँक्ने नेतृत्वमा समस्या छ। त्यो नेतृत्व भने नेता मात्र होइन, मैले प्रधान अध्यापक, शिक्षकहरू, अभिभावकहरू भनेर भन्दैछु, अथवा विद्यार्थी युनियनका नेताहरू अथवा प्राध्यापक सङ्घका नेताहरूमा समस्या छ। र अब एउटा शिक्षाको बारेमा चाहिँ एकदमै बहस चलाउनु जरुरी छ। यदि हामीले शिक्षाको बहस नचलाउने हो, शिक्षालाई नसुधार्ने हो भने चाहिँ हाम्रो देश समृद्ध हुन सक्दैन। यो समृद्धि लिएर आउँछु भनेर विवेकशील साझाले भनिरहेको छ, अरू दलहरूले पनि भनिरहेका छौँ। यदि हामीले शिक्षालाई एक नम्बरमा राखेनौँ भने हामीले पनि समृद्धि लिएर आउन सक्दैनौँ। कुनै पनि देशमा कुनै पनि नेतृत्वले देशमा समृद्धि लिएर आउन सक्दैन। सुखी नेपाली समृद्ध नेपाल खालि फगत नारा मात्र हुन्छ। यदि शिक्षा प्राथमिकतामा पर्दैन भने न नेपाली सुखी हुन्छन् न नेपाल समृद्ध हुन्छ।
मिलनजी, विवेकशील साझाको इनर कोर विचार चाहिँ के हो?
अब यसमा यिनीहरूको विचार भनिराख्दाखेरि हामीले सहभागितामूलक लोकतन्त्र भनेर भनेका छौँ, होइन? यो सहभागितामूलक लोकतन्त्र चाहिँ के हो भने अच्युतजी, फेरि यसमा अब लामै व्याख्या गर्नुपर्ने हुन्छ।
हजुर, होइन, थोरै थोरै अलिअलि।
अहिले हामीले अभ्यास गरेर छोटोमा
हजुर।
यो प्रतिनिधिमूलक लोकतन्त्र भनेर चाहिँ के हो भने अच्युतजी, हामीले केही नेतालाई चुनेर इलेक्सनको थ्रुबाट चुनेर पठाउँछौँ र उहाँले गएर चाहिँ हामीलाई प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हो। तर संसारभरि अहिले एउटा जुन आन्दोलनहरू भइरहेका छन्, बहसहरू भइरहेका छन्, त्यसले के देखाएको छ भने भोट एउटा कुरामा माग्ने, केपी ओलीजीले भोट चाहिँ स्थिरताको बारेमा माग्ने, अनि गएर चाहिँ अस्थिर काम गरिदिने कि ए त्यो त नागरिकले मत त केपी ओलीजी त हाम्रो प्रतिनिधित्व त गर्नु भएन नि त, प्रतिनिधित्व उहाँले भनेको कुरा त उहाँले गर्न सक्नु भएन, त्यो हामीलाई प्रतिनिधित्व गर्न सक्नु भएन। त्यही भएर अब यो एउटा अर्को निर्वाचनसम्म यो बिचमा पनि नागरिकको भूमिका के हुन सक्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। त्यसलाई चाहिँ हामीले के सहभागितामूलक लोकतन्त्र भनेका छौँ, त्यहाँ पनि नागरिकको सहभागिता हुनुपर्छ भनेर भनेका छौँ। हाम्रो प्रमुख विचार यो हो। यो सँगसँगै हामीले कल्याणकारी लोकतन्त्र भनेर भनेका छौँ। यो कल्याणकारी लोकतन्त्र भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू राज्यले ग्यारेन्टी गर्नुपर्छ, राज्यले नेतृत्व लिनुपर्छ। दुःखको कुरा अहिले पनि शिक्षाको हकमा हेर्नुहुन्छ भने तपाईँ करिब 58% चाहिँ एउटा यो सर्वेको डाटा हो, करिब 58% चाहिँ मान्छेले आफूले इन्भेस्ट गरेर शिक्षा पाइरहेको छ। यो मैले समग्रमा एभरेजमा कुरा गरेको। यो चाहिँ संसारकै सबैभन्दा पछाडिको देशहरूमा अथवा सबैभन्दा पछाडिका देशहरूको त त्यो पछाडिको देशहरूमा नेपाल पर्छ होइन। भनेपछि अब तपाईँ राज्य समाजवाद उन्मुख भएको देशमा चाहिँ तपाईँ शिक्षामा स्वास्थ्यमा चाहिँ तपाईँले जिन्दगीभर कमाएर तपाईँ त्यहाँ इन्भेस्ट गर्नु पर्यो, लास्टमा एउटा रोग अथवा आफ्नो छोराछोरीको शिक्षाको लागि तपाईँले खर्च गर्नु पर्यो भने त्यो देश अथवा त्यो पार्टी अथवा त्यो समाज कसरी समाजवादी हुनसक्छ? त्यो हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ। त्यो भन्न खोजेको चाहिँ शिक्षा, स्वास्थ्य यी कुराहरूमा चाहिँ राज्यले दायित्व लिनु पर्यो भन्ने हाम्रो आइडियोलोजी हो। र यो सँगसँगै अहिले चाहिँ हामीले के पनि भनिरहेका छौँ भने अब चाहिँ हामीले अलिकति एजेन्डा बेस्ड पोलिटिक्स गर्नु पर्यो। त्यो भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्यायको विषय चाहिँ प्रधान रूपमा पार्टीले उठाउनु पर्यो। म समाजवाद लिएर आउँछु भन्छन्, समाजवाद भने के भनेर पत्रकारले सोध्यो भने थाहा छैन होइन, तपाईँको फेरि गोलमोटोल एन्सर हुन्छ। हामीले कल्याणकारी लोकतन्त्र भनेर भन्यौँ, त्यो भने चाहिँ शिक्षा, स्वास्थ्य यस्ता विषयहरूमा चाहिँ हामी नेतृत्व गर्छौँ। यो निःशुल्क र गुणस्तरीय शिक्षा लिएर आउँछौँ, आधारभूत स्वास्थ्यलाई हामी निःशुल्क बनाउँछौँ भन्ने विषयहरू हामीले हाम्रो आइडियोलोजीको रूपमा राखेका छौँ। र अबको संसारको अबको शताब्दीको आवश्यकता यही नै हो अच्युतजी, र यसको नेतृत्व हामीले गर्छौँ भनेर हामीले क्लेम गरिरहेका छौँ।
यो नारा र घोषणापत्र भन्दा विकास र समृद्धिको राजनीति चाहिँ कहिले नि अब विवेकशील साझा पार्टीले नै पर्खिनु पर्ने हो त मिलनजी?
त्यही नै देखियो अच्युतजी, इमान्दार भएर भन्नुपर्दाखेरि चाहिँ हामीलाई नै पर्खिनुपर्ने देखियो। त्यही भएर नागरिकहरूले चाहिँ अलिकति हामीभन्दा बढी हतारो गरिदिनु पर्यो, किनभने अघिल्लो निर्वाचनमा पनि विवेकशील साझा पनि विकल्पमा हुँदा हुँदै पनि होइन, विवेकशीलले चाहिँ भोलि दुई चार सिट जित्ला तर उसले चाहिँ एउटा सरकार बनाउन सक्दैन, त्यही भएर हामी नेकपालाई भोट दिन्छौँ भनेर भने।
हजुर
योभन्दा अघिल्लो निर्वाचनमा काङ्ग्रेसलाई भोट दिए, त्योभन्दा अघिल्लोमा माओवादीलाई दिए, भनेपछि बारम्बार 2046 सालदेखि चाहिँ यही तिन चारवटा दलमा चाहिँ उहाँले एक्सपेरिमेन्ट गरिराख्नु भएको छ। अब ल मानौ केपी ओलीहरू फेल हुनुभयो, फेरि शेरबहादुर देउवा आउनुभयो अरे होइन। अब शेरबहादुर देउवालाई चाहिँ त्यो ज्योतिषको सातचोटि हो कि कतिचोटि प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ ज्योतिषलाई सफल बनाउनु छ। त्यो बाहेक अब शेरबहादुर देउवा नयाँ आएर चाहिँ हुन्छ चाहिँ के त भन्ने एन्सर कोहीसँग पनि छैन कि होइन। काङ्ग्रेसै फेरि आएर के हुन्छ त भन्ने एन्सर छैन, उसले डेलिभर गर्न सक्छ त भन्दाखेरि त्यो आधारै छैन। बरु त्यसको सट्टामा विवेकशील साझा पार्टी आयो भने होला, मैले पनि अहिले ग्यारेन्टी गर्न नसकुला, किनभने अहिले मैले बाहिर भने जस्तो भोलि गएर त्यहाँ डेलिभर नहोला, तर प्रोभाबिलिटी त हाई भयो नि त। काङ्ग्रेस र नेकपा आएर हुँदै हुँदैन, किनभने बारम्बार टेस्टेड छन्। तर विवेकशील साझा पार्टी आयो भने त एउटा फ्रेस नेतृत्व छ, एउटा गरौँ भन्ने जोस छ, जाँगर छ। हामीले हाम्रो मुद्दा नै डेलिभरी बनाएको छौँ, पब्लिक सर्भिस डेलिभरी बनाएको छौँ भने हामीले त्यो डेलिभर गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यही भएर विवेकशील साझा पार्टी नआएसम्म चाहिँ तपाईँ हामीले खोजेको पब्लिक सर्भिसमा अथवा तपाईँ हामीले खोजेको देश चाहिँ नबन्ने नै देखियो अच्युतजी। यो चाहिँ यो भनिराख्दाखेरि अलिकति आफै केन्द्रित भएर बोलेको जस्तो सुनेर, तर वास्तविकता पनि यही नै भयो।
मिलनजी, हामीले चाहिँ वैकल्पिक पार्टी पर्खिँदा पर्खिँदै हामीले अहिले चाहिँ के देखिरहेको छौँ भने सडकमा अहिले चाहिँ फेरि राज संस्थाप्रति मोह बढेको छ, जनताहरू धेरै नै सडकमा उत्रेका छन्। यो के वैकल्पिक शक्तिको रूपमा आउन लागेको हो त राजा? के कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
होइन नि, यो समाज भने सधैँ प्रोग्रेसिभ हुन्छ हेर्नुहोस्। र यो चाहिँ यो के डिफ्युजन अफ इनोभेसन भन्ने एउटा थ्योरी छ। जहिले पनि जुनसुकै नयाँ व्यवस्था आइसकेपछि पुरानो व्यवस्थालाई माया गर्ने मान्छे चाहिँ 16% लगायत भनेर भन्छ, 16% हुन्छ भन्छ कि।
हजुर
भनेपछि यो समाजलाई ड्राइभ गर्ने भने चाहिँ तपाईँको अलिकति प्रोग्रेसिभ फोर्सले नै हो। तर त्यो प्रोग्रेसिभ फोर्स भइराख्दाखेरि त्यहाँ पुरानै विचार ठिक थियो भन्ने खालका मान्छेहरू पनि हुन्छन्। यसलाई हामीले असहज रूपमा चाहिँ लिनु हुँदैन, यो समाजको विकासै यसरी भइरहेको हुन्छ। तर यति भनिराख्दाखेरि ती सडकमा आएका युवाहरू म यसो हेर्छु, अब हुन्छ नि, अब धेरैलाई त म किन आएँ भन्ने पनि थाहा छैन होइन। यो अहिले जस्तो राजनीति छ त्यसरी नै ड्राइभ गरेर उहाँहरू पुग्नु भएको छ। म ती युवा साथीहरूसँग कुराकानी गर्दाखेरि तर उहाँहरू चाहिँ राजा लिएर आउने अथवा पछाडि फर्किने एजेन्डा भन्दा पनि अहिलेको सरकारले डेलिभर गरेन भने चाहिँ म बढी त्यो चिन्ता पाउँछु उहाँहरूको। अहिलेको सरकारले डेलिभर गरिरहेको छैन, त्यही भएर मान्छेहरू चाहिँ न पुरानै व्यवस्था ठिक थियो कि भन्ने छ कि अच्युतजी।
जब नेतृत्वले भविष्य देखाउन सक्दैन तब के लाग्छ भने त्यो भूत चाहिँ प्यारो लाग्दो रहेछ कि होइन। जब भविष्य स्पष्टता हुँदैन तब भूत प्यारो लाग्छ। अहिले भएको त्यही नै हो। यदि सडकमा आएका युवाहरूले यदि केपी ओलीजीले डेलिभर गर्थ्यो, नेकपाले डेलिभर गर्थ्यो भने यसरी सडकमा आउँदैन थिए। ल मानौ सडकमा पनि आउँथे अरे, तर यी एजेन्डाको लागि आउँदैन थिए। उनीहरूको एजेन्डा फरक हुन्थ्यो होला, उनीहरूको तपाईँको शिक्षाको एजेन्डा हुन्थ्यो होला, स्वास्थ्यको एजेन्डा हुन्थ्यो होला, अथवा हामीले उद्यमशीलतालाई यसरी प्रवर्धन गर्न सक्थ्यौँ भन्ने हुन्थ्यो होला, अथवा हाम्रा एजेन्डाहरू फरक हुन्थ्यो होला होइन, अझै प्रोग्रेसिभ एजेन्डाहरू हुन्थ्यो होला। त्यही भएर यहाँ चाहिँ समस्या अहिलेको सरकारले डेलिभर गर्न सकेन, परिणाम दिन सकेन, त्यो चाहिँ समस्या हो। अथवा यो व्यवस्थामा नै त्रुटि छ भन्ने चाहिँ म धेरै विश्वास गर्दिनँ। जुनसुकै व्यवस्था हुन्थ्यो भने पनि यदि राम्रो नेतृत्व हुन्थ्यो भने डेलिभर गर्न सक्थ्यो र व्यवस्थाको हकमा पनि हामीसँग बेस्ट व्यवस्था छ, संसारभरि सफल भएकै व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था हामीले यसमै टेकेर, गणतान्त्रिक व्यवस्था हामीले यसमै टेकेर चाहिँ देशलाई अगाडि बढाउन सक्छौँ। खालि हामीलाई यो कुरा डेलिभर गर्न सक्ने नेतृत्व चाहियो। म यो कुरामा कन्क्लुड गरिराख्दाखेरि चाहिँ समस्या के भइदियो भने हामीले फुटबल राम्रो खेल्ने खेलाडीलाई चाहिँ हामीले क्रिकेट पनि खेल्न दियौँ जस्तो लाग्छ। हाम्रा अहिलेका नेताहरू भनेका चाहिँ हिजोको दिनमा लोकतन्त्र लिएर आउने, जेल बस्ने, भाषण गर्ने होइन, तपाईँ कार्यकर्तालाई मोबिलाइज गर्ने कुरामा चाहिँ राम्रो हो, उहाँहरू राम्रो फुटबल प्लेयर हुनुहुन्थ्यो। तर अब राम्रो फुटबल खेलाडी भएको भएर पेलेले के क्लेम गर्नु हुँदैन भने होइन म त पेले हुँ होइन, अथवा म्याराडोना हुँ अथवा मेसी हुँ, त्यही भएर क्रिकेट पनि मै खेल्छु भन्ने चाहिँ हुँदैन। यो समृद्धिको यात्रा भने फरक हो, डेलिभरी भन्ने कुरा फरक हो, सत्ता चलाउनु भन्ने फरक कुरा हो। यो कुरामा चाहिँ हाम्रा नेतृत्व चुक्नुभयो र अब क्रिकेट खेल्नलाई चाहिँ क्रिकेटरलाई नै दिनुपर्छ, फुटबलर आएर खेल्नु हुँदैन भन्ने लाग्छ।
मिलनजी, लगभग लगभग हामी सकिन लाग्यो, 1 घन्टा भएछ, धेरै कुरा सोध्नु अझै बाँकी नै थियो। अब फेरि कुनै अरू समयको लागि राखौँला होइन, आज त्यस्तै त्यस्तै भइहाल्यो, अलिकता ढिलो पनि सुरु गरियो निर्धारित समयभन्दा।
हजुर, मजाले
मिलनजी, जाँदा जाँदै मैले केही छुटाएँ भन्नलाई, सोध्नलाई, अथवा तपाईँले केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरू माझ?
हो नि। होइन, तपाईँले अधिकांश कुरा भनिसक्नुभयो, अच्युतजी सोधिसक्नुभयो, मैले पनि सायद भने होला।
हजुर
अहिलेको यो जुन राजनीतिक अवस्था छ त्यो अलिकति चिन्ताजनकै छ, किनभने हामीले 70 दशक सङ्घर्ष गरेर लिएर आएको लोकतन्त्र, संविधान, त्यसमाथि नै हमला गरिएको छ।
हजुर।
यसमा चाहिँ हामीले अहिले एउटा बाहिर न्यारेटिभ के छ भने हे केपी ओली गएर पनि आउने भने प्रचण्ड अथवा माधव कुमार नेपाल, शेरबहादुर देउवा नै हुन्, त्यही भएर यही ठिक छ भन्ने खालको छ। कुरो व्यक्तिको होइन, मैले कन्ट्रोल गरिराख्दाखेरि चाहिँ कुरो व्यक्तिको होइन, कुरो विधिको हो। यदि हामीले यो संविधानको जसरी धारामा नटेकिकन यो कुरा आएको छ, यसलाई हामीले स्थापित गरिदियौँ भने हुन्छ चाहिँ के भने भोलि अर्को त सन्की मान्छे आउँछ र उसले पनि त्यही गरिदिन्छ, यो त नजिर बन्छ। हामी अस्थिर राजनीतिमा प्रवेश गर्छौँ, अस्थिर सरकारमा प्रवेश गर्छौँ। त्यही भएर यहाँ चाहिँ व्यक्तिको कुरो भन्दा व्यक्तिको कुरो भन्दा पनि विधिको कुरा हो। र जुन आम नागरिकको चिन्ता छ, अब चाहिँ केपी ओलीको विकल्पमा प्रचण्ड हुनु हुँदैन, माधव कुमार नेपाल हुनु हुँदैन, शेरबहादुर देउवा हुनु हुँदैन भन्ने जुन चिन्ता छ त्यो चाहिँ जायज छ। त्यही भएर म चाहिँ अन्य पार्टीका युवा नेताहरूलाई पनि आफ्नो आफ्नो पार्टीमा हस्तक्षेप गर्नको लागि अनुरोध गर्छु र विवेकशील साझा पार्टीलाई पनि तपाईँहरू तयार भएर बस्नुहोस्, हाम्रो सदस्य साथीहरू, नेतृत्व साथीहरूलाई चाहिँ तयार भएर बस्नुहोस्। कहिले कहिले राजनीतिमा के हुने रहेछ भने हामीले सोचेको भन्दा छिटो चाहिँ हामीले त्यहाँ गएर काम गर्नुपर्ने हुनसक्छ। अहिलेको राजनीतिक अवस्थाले चाहिँ हाम्रो माग, हाम्रो डिमान्ड, त्यसपछि आएर हामीले निभाउनु पर्ने जिम्मेवारी चाहिँ झन् थपेको छ, थपिएको छ। त्यही भएर मैले साथीलाई गर्ने अनुरोध भने चाहिँ हामीले जति समय सोचिरहेका छौँ त्योभन्दा छिटो नै हामीले नेतृत्व लिनुपर्ने दिनहरू आउँदैछन्। हामी सबैजना सचेत भएर बसौँ, जिम्मेवार भएर बसौँ र आफ्नो काम गरौँ। यो कुसंस्कृत राजनीतिलाई चाहिँ सुसंस्कृत बनाउनेतिर अगाडि बढौँ। र लास्टमा कन्क्लुड गरेर राख्नु पर्दाखेरि अच्युतजी, कुनै पनि कोठा 20 वर्षदेखि अन्धकार छ भने त्यसलाई उज्यालो बनाउनलाई अर्को 20 वर्ष कुर्नु पर्दैन, एउटा पल नै, एउटा मोमेन्ट नै काफी हुन्छ। त्यस्तै यो 20 वर्षदेखिको अन्धकारको राजनीति चाहिँ यदि आम पब्लिकले विवेकशील साझा पार्टीलाई चुज गर्नुभयो, रोज्नुभयो भने चाहिँ हामीले गएर यो 20 वर्षको अन्धकारलाई चाहिँ उज्यालो बनाउन सक्छौँ, हामीले डेलिभर गर्न सक्छौँ र नागरिकको जुन एउटा बेसिक अवस्था परिवर्तनको मुद्दा छ त्यसलाई चाहिँ हामीले केन्द्रमा राखेर काम गर्न सक्छौँ, नागरिकलाई केन्द्रमा राखेर काम गर्न सक्छौँ। त्यही भएर यो 20औँ वर्ष 30औँ वर्षको अन्धकार राजनीतिलाई चाहिँ अब हामीले विस्थापित गर्नुपर्छ भन्ने लाग्छ। Thank you so much.
मिलनजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
मैले धेरै प्रश्नहरू पनि छुटाएको छु, फेरि अरू कुनै दिन हामी फेरि विस्तृत रूपमा कुराकानी गर्ने नै छौँ।
तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस् हस्, thank you so much, मलाई पनि बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, thank you so much.